ल, आज वक्ता आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। वासु सर नमस्कार, स्वागत छ हजुरलाई। म्युट छ हजुरको माइक।
नमस्कार हजुर, जय होस् सबैजनालाई।
ल, अब आजको हाम्रो कार्यक्रम सहजीकरण गर्नको लागि तपेन्द्र बोहरा भन्ने एउटा हाम्रो भाइ हुनुहुन्छ, उहाँले सहजीकरण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। 22 मिनट ढिलो भइसकेको छ। तपेन्द्र सर, कार्यक्रम सुरु गरौँ।
धन्यवाद गोविन्द सरलाई।
समृद्धि।
आदरणीय आजको यस कार्यक्रमका सम्मानित अतिथि वक्ताज्यू र सहभागी सम्पूर्ण महानुभावहरूप्रति सर्वप्रथम म योगी नरहरिनाथ अध्ययन केन्द्रको तर्फबाट र व्यक्तिगत तर्फबाट तपेन्द्र बोहराको हार्दिक नमस्कार। सदाको शुक्रबार चाहिँ आज पनि हामी यस श्रृङ्खलामा सम्मानित व्यक्तित्व श्री वासु आचार्यज्यूका साथ उपस्थित भइसकेका छौँ, जो एक मनोविश्लेषक पनि हुनुहुन्छ र आज हामी उहाँसँग मानव जीवनमा आइपर्ने विभिन्न डर, पीडा, दुःख जस्ता अति संवेदनशील र गम्भीर विषयका बारेमा छलफल गर्नेछौँ। हामी निर्धारित समयभन्दा धेरै पछाडि आइसकेका छौँ। आज ढिलो नगरी, कुनै भूमिका नबाँधी आजका प्रमुख वक्ताज्यूलाई स्वागत गर्न चाहे। सर, हजुरलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
बढाउँदै गर।
आवाजै आइरहेन। सरको आवाज आइरहेन।
नमस्कार, धेरै धेरै धन्यवाद सम्पूर्ण यहाँ देखिरहेको अग्रज आदरणीय व्यक्तित्वहरू, आयोजक साथीहरू, भाइ बहिनीहरू पनि देखिराखेका छु। र अब मानसिक स्वास्थ्य विषयमा बहस गर्न, छलफल गर्न, जान्न, बुझ्न, विशेष गरी साइकोलोजी के हो, साइकोलोजिकल प्रब्लम के हो र साइकोलोजिकल प्रब्लमका सोलुसनहरू, समाधानहरू के के हुन्, के चाहिँ मनोरोग हो, के चाहिँ होइन, केलाई चाहिँ छिटो सोलुसन चाहिन्छ, केलाई चाहिँ ठिक बिस्तारो पनि सम्भावना छ, यी यावत विषयमा आज म केही चर्चा परिचर्चा, छलफल, दोहोरो बहस विश्लेषण गर्न कोसिस गर्नेछु। आजको बहस विश्लेषण चाहिँ मेरो विचारमा मनोरोग पनि सामान्य मनोरोगको विषयमा बढी हुनेछ। जटिल र गम्भीर प्रकारका र मध्यम प्रकारका मानसिक समस्या विषयमा चाहिँ म यसो सूचना मात्रै दिनेवाला छु। विशेष गरी डिप्रेसन र एन्जाइटीसँग सम्बन्धित अनि केही एडजस्टमेन्ट डिसअर्डरसँग सम्बन्धित विषयमा बहस गर्न पहल गर्नेछु। सन्तुलन गुम्ने विषयहरू जस्तै साइकोसिस, स्किजोफ्रेनिया, डिलुजनहरू, बाइपोलरहरूको विषयमा म चाहिँ धेरै बहस विश्लेषण गर्दिनँ, किनभने त्यो धेरै देखिने समस्या पनि होइन। बढी जसो देखिने समस्या भनेको चाहिँ नितान्त एन्जाइटी, विशेष चिन्ता, डर, बेचैन, घबराहट हुने, लाज लाग्ने अथवा पिर लाग्ने समस्या र खुसी हराउने, निराशा हुने, बेकामै फिल हुने लगायतका समस्यामा बढी फोकस हुनेछु। मैले अनुमति पाइसकेको छु, तपाईँहरूलाई मेरा केही बहसहरू सुनिदिन अनुरोध गरेँ है। मैले सुरु गरेँ। मानसिक स्वास्थ्य मनोविज्ञानसँग जोडिएको विषय हो। मानसिक स्वास्थ्य भन्ने बित्तिकै मेरो सोच्ने तरिका र त्यसले गर्ने महसुस र अनि त्यसले गर्ने व्यवहार समस्यालाई चाहिँ मानसिक स्वास्थ्य समस्या भनिन्छ। मेरो सोच्ने तरिका ठिक छ, मैले अर्थ लाउन जानेको छु, घटना परिघटना दुर्घटनालाई मैले स्वीकार्न जानेको छु, विषयवस्तुलाई धेरै मतलब गर्दिनँ, मतलब एटेन्सन भन्छ क्या, धेरै मतलब गर्दिनँ, आवश्यकता अनुसार म मतलब गर्न सक्छु। विषयवस्तुलाई धेरै अर्थ लाउँदिनँ, तर आवश्यकता पऱ्यो भने म अर्थ लाउन सक्छु, त्यसलाई पर्सेप्सन भनिन्छ। रिजनिङ भन्छ क्या, म कारण पनि हेल्दी कारणहरू भने स्वस्थकर कारणहरू देख्छु, बिना कारण आधार नभएका कारणहरूलाई म मान्यता दिन्न भने त्यो हेल्दी रिजनिङ भन्छ। र प्याटर्न पनि मैले बनाएका प्याटर्नहरू पनि एकदम बटम अप र टप डाउन भन्छ कि मेरो ज्ञानको, मेरो बुझाइको विषयमा आधारमा म बुझ्न के अरे ढाँचा निर्माण गर्न सक्छु अथवा डेटाको विषयमा म ढाँचा निर्माण सक्छु। र अर्को फिचर भनेको मैले स्मरण गर्न सक्छु अथवा म सही तरिकाले भुल्न सक्छु, आवश्यकता पर्दा भुल्न नि सक्छु म, मतलब हामी सबैका कुरा, मान्छेका कुरा, मान्छेले आवश्यकता अनुसार भुल्न नि सक्छ र आवश्यकता अनुसार त्यो रिट्राइभल भन्छ क्या, निकाल्न नि सक्छ मेमोरीको विषय।
सही समस्याको समाधान गर्न सक्छ, डिसिसन मेकिङ अथवा प्रब्लम सल्भिङ भनेको समस्या समाधानको रणनीतिहरू स्पष्ट पार्छ र सबै कुराहरूलाई आवश्यकता अनुसार, परिस्थिति अनुसार, संस्कृति सभ्यता अनुसार होइन र विषयवस्तुलाई लिएर जुन चाहिँ आफ्नो मिनिङ अनुसार जिन्दगी राम्रोसँग चलाउन सक्छ भने यसलाई सही कग्निसन भन्छ। यसलाई
माथिको पेजको यतापट्टि एउटा छ नि।
एक मिनट ल हुन्छ,
आएर लडेको अनि यहाँ।
ल हुन्छ, एकछिनमा मिलाउँछु ल, त्यो मिलाऊ है। सानो थोरै डिस्टर्ब हुन्छ होला ल, बेला बेला मिलाउने छोरीलाई बोल्न दिनुपर्छ, किनभने फेरि उसलाई नबोल्नु भन्दा झन् बोल्छ नि त बच्चाहरू, त्यही पनि हो। छोरछोरी मेरा साना छन् क्या, त्यही भएर त्यसलाई माफ गर्नुमा अनुरोध छ। अब भनेको मतलब मेरो कग्नेटिभ कम्पोनेन्ट, कग्निसनलाई नेपालीमा संज्ञान भन्छ, अलिक अझै छोटो बुझ्दा सोच भन्छ, तर सोच मात्रै कग्निसन होइन, तर कग्निसनमा सोच पनि पर्छ, थिङ्किङ पर्छ, ल्याङ्ग्वेजहरू भाषाहरू पर्छ, प्याटर्नहरू ढाँचाहरू पर्छ, मोटिभेसनहरू पर्छ, प्रेरणाहरू, अनि इभ्यालुएसन मूल्याङ्कनहरू पर्छ, यी सबै कग्निसन। यो मेरो कग्निसन ठिक छ, त्यसले मेरो भावनामा पनि सजिलो बनाउँछ। मतलब हाम्रो भावना भनेको मतलब स्टार्टअप भनेको हलचल, कुनै पनि केही सोच्दाखेरि मलाई कस्तो महसुस हुन्छ त्यसलाई भावना भन्छ। केही बुझ्दा मलाई कस्तो महसुस हुन्छ, सामान्यतया महसुसहरू बेसिक महसुस 6वटा छन्, अरू मिक्स महसुस छन् 24-25वटा। बेसिक महसुसमा डर महसुस एउटा, घृणा महसुस अर्को, रिस महसुस अर्को, माया खुसी महसुस अर्को, माया खुसी, र अर्को कुरा दिगदारीपन महसुस अर्को है। यी 6वटा महसुस मध्ये कुनै पनि महसुसमा डिसब्यालेन्स भयो भने चाहिँ तिनै सोचले निम्ताएका महसुसमा समस्या हुन्छ र सोचमा नि समस्या छ, महसुसमा नि समस्या छ भने अब त्यसले गर्दा बिहेभियरमा समस्या, व्यवहारमा समस्या। व्यवहार भन्ने बित्तिकै अब्जर्भ गर्ने व्यक्तिले खुद आफूले अथवा परिवार समाज समुदायले मजाले देख्न सक्ने हरकत कार्यलाई व्यवहार भन्छ। त्यसले गरेको, त्यो व्यक्तिले गरेको या नगरेको कार्य एडप्टिभ छ, ढङ्गको छ भने मानसिक रूपमा स्वस्थ छ। उसले गरेको कार्य बेढङ्गको छ भने त्यो मानसिक रूपमा अस्वस्थ छ। बेढङ्गको चाहिँ कसरी थाहा पाउने भन्दा समाजले दिएका, परिवारले दिएका भूमिका अनुसार कार्य गरेको छैन भने त्यो बेढङ्गको, कानुनले दिएको कार्य गरेको छैन, कानुनले वर्जित गरेको कार्य गर्न थाल्यो भने त्यो बेढङ्गको। र अर्को फिचर भनेको चाहिँ अनि उसको उमेर अनुसारको व्यवहार गरेको छैन भने बेढङ्गको, र कल्चर अनुसारको व्यवहार गरेको छैन भने त्यो बेढङ्गको व्यवहार मानिनेछ। त्यो समस्या, उसले गरेका समस्या, के अरे हरकत, उसले गरेका व्यवहारहरू सामान्यतया 1-2 दिन 2-4 दिनका हिसाब छन् भने त्यसलाई मानसिक समस्या मानिँदैन। त्यसले गरेका व्यवहार हरकतहरू अब त्यो टाइम ड्युरेसन पनि लामो छ भने त्यसलाई मानसिक रूपमा अस्वस्थ मानिन्छ। जसमा पनि तिनवटा महत्त्वपूर्ण फिचर छन्। त्यस अन्तर्गत एउटा इन्टेन्सिटी, फ्रिक्वेन्सी, ड्युरेसन भन्छ। त्यसको त्यो व्यवहारको तीव्रता कति छ, तीव्र गाह्रो बनाएको छ छैन उसले खुदलाई या अरूलाई। खुदलाई गाह्रो बनाएको छ भने सामान्य मानसिक समस्या, अरूलाई पनि गाह्रो बनाएको छ भने मध्यम मानसिक समस्या, सबैले देख्ने गाह्रो बनाएको छ भने जटिल मानसिक समस्या। खुदलाई गाह्रो बनाउने विशेष गरी एन्जाइटी, केही अथवा डिप्रेसन। अरूलाई पनि गाह्रो बनाएको छ भने मध्यम मानसिक समस्या, विशेष गरी पर्सनालिटी डिसअर्डर, झगडा गर्ने, रिसाउने, गाँजा साँजा खाइदिने, अरूलाई एकदम आपत पारिदिने होइन, हातसात काटिहाल्ने, अरू अथवा खुकुरी सुकुरी निकालिहाल्ने, अनि कहिलेकाहीँ जेल सेल बसिहाल्ने, त्यस्ता मध्यम मानसिक समस्या हुन् है। अर्कालाई टक्सिक आपत पारिदिने नार्सिस्टिक पर्सनालिटी, श्रीमती अथवा जीवनसाथीलाई शङ्का मात्रै गरिदिने हुन्छ, अरूसँग लाग्यो कि भनेर भनिदिने प्यारानोइड पर्सनालिटी, गन्छन लिने अझ खुकुरी निकाल्ने एन्टिसोसल पर्सनालिटी, अरूलाई आपत पारिदिने टाइपका, खालि माया मात्रै खोज्ने, माया मात्रै खोज्ने, बढी छोरीहरूलाई लाग्ने समस्या हो त्यो बोर्डरलाइन पर्सनालिटी, हातसात काट्ने, अरू धेरैसँग सम्बन्ध स्थापित गर्ने र पनि चित्त नबुझ्ने समस्या, अनि डिपेन्डेन्सी, अरू आशा नभई नहुने समस्या, डिपेन्डेन्सी, एभोइडेन्ट, परिस्थितिबाट भाग्ने समस्या, यी मध्यम मानसिक समस्या। यसले चाहिँ अरूलाई नै आपत पार्छ, आफूलाई नै आपत पार्छ भने अघि मैले भनेको त्यही इन्टेन्सिटी, फ्रिक्वेन्सी र ड्युरेसन लामो पनि तर सन्तुलनै गडबड, कानमा आवाज आउने, नभएको मान्छेहरू देख्ने, नआएको आवाजहरू सुन्ने है, मलाई फसाए, मलाई मार्न खोजेको छ, षड्यन्त्र गर्न खोजेको छ भन्दै आपतकालीन स्थिति आफूमा घोषणा गरेर त्यो भागाभाग जात्रा निकाल्ने समस्या साइकोसिस।
हो, यिनीहरूको प्याटर्नलाई चाहिँ हामीले नर्मल र एबनर्मल भनेर छुट्याउनु पर्ने हुन्छ। नर्मल भनेको अघि भने जस्तो एडप्टिभ, हरेक कुरामा टिक्ने ढङ्गको, ठिक्क, सजिलो, नर्मली त्यति भने ठिक छ, त्यति भनेको चाहिँ राम्रो छ भने माल एडप्टिभ भनेको चाहिँ एडप्ट भनेको टिक्न नसक्ने खालको, ऊ आफूसँग टिक्न नसक्ने कि त अरूसँग टिक्न नसक्ने, माल एडप्टिभ पर्सन के भन्छ जुन बिहेभियर, व्यवहार हो, यिनीहरूको समस्या चाहिँ नर्मल र एबनर्मल भनेर छुट्टिन्छ। नर्मल भनेको नर्मली तपाईँ हामी, एबनर्मल भनेको तपाईँ हाम्रो यही स्वभावको बढोत्तरी रूप। डर पनि अनावश्यक र अत्याधिक, घृणा पनि अनावश्यक र अत्याधिक, व्यवहार पनि अनावश्यक व्यवहार, अत्याधिक व्यवहार, यसमा हामीले बहस गर्ने हुन्छ। अब यसमा के हुन्छ भने धेरै डराउन थाल्यो त्यसलाई एन्जाइटी डिसअर्डर भनिन्छ। खालि चिन्ता गर्छ, जनरलाइज एन्जाइटीमा पऱ्यो त्यो एन्जाइटीभित्रको मृत्युको मात्रै डर लाग्छ त्यसलाई, खालि मरिन्छ कि कि घटना घट्छ भनेर घबराहट भएको भएकै छ, पेनिक डिसअर्डर भनिन्छ। मान्छेसँग एकदम लजाउँछ, डराउँछ र असहज फिल गर्छ र भागाभाग गर्छ मान्छेबाट भन्छ भने सोसल फोबिया भनिन्छ, होइन? खालि दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ, खालि छोको छोइ, हेरेको हेरे, टच गरे गरे, होइन, मिलाएको मिलाइ, दिमागमा मिलाएको मिलाइ गर्नुपर्ने, धोकोधोइ गर्नुपर्ने, होइन, हिसाब गरे गरे गर्नुपर्ने, गनाइ गनाइ गर्नुपर्छ भने ओसिडी समस्या भनिन्छ। कुनै घटना परिघटना दुर्घटनामा परेको कारणले हुने त्यो असहजता छ नि, पिटिएसडी भनिन्छ। हेल्थ मात्रैमा चिन्ता, मेरो स्वास्थ्य मरिन्छ कि केही हुन्छ कि, क्यान्सर भयो कि, यता भयो कि त्यता भयो कि भन्ने हेल्थ एन्जाइटी भनिन्छ। लगायतका एन्जाइटीसँग सम्बन्धित समस्याहरू हुन्छ है। एन्जाइटी समस्याहरू चाहिँ सामान्य मानसिक समस्या हो, तर त्यो व्यक्तिलाई एकदमै असामान्य लाग्छ, अब के के नभए जस्तो लाग्छ, परिवारलाई पनि धेरै आपत पारेर चिन्ता व्यक्त गर्छ, अनि केही भएन, केही किन आत्तियो भन्दैन, होइन पिरेछ पिरेछ भने जस्तो हुन्छ। यसलाई एन्जाइटी ग्रुपमा राखिन्छ। अर्को डिप्रेसन भन्छ। डिप्रेसन भनेको नितान्त होपलेसनेस, निराशा, हेल्पलेसनेस, आफूले आफूलाई असहाय महसुस गर्नु, वर्थलेसनेस, मूल्यहीन महसुस गर्नु, केही छैन, सिद्धियो, गयो, बर्बाद भयो, एकदम होइन, मेरो मूल्य छैन, मैले बनाएका मूल्यहरू पनि छैन, मेरो पनि औकात छैन, सो हेल्पलेसनेस महसुस हुनु। यी यस्ता बहस गर्दै गर्दा चाहिँ कहिलेकाहीँ कसै कसैलाई ओइ गाँठे मलाई पनि हो कि क्या भन्ने हुन्छ। यो तपाईँ हामीलाई हुने समस्या खासै होइन है। त्यसरी चाहिँ बुझ्नुपर्छ, ला सबै कहानी मेरै पो छ कि क्या हो भने जस्तो हुन्छ है। यो सूचना हो, तपाईँले जान्ने विषय हो, यो आफूलाई लिङ्क गर्ने विषय होइन है। नर्मल्ली मानसिक समस्या पहिल्यै थाहा हुन्छ व्यक्तिलाई, र अनि अब सुनेर अहिले भए जस्तो लाग्नुलाई मानसिक समस्या मानिँदैन है त्यसरी। अनि यदि हो भने चाहिँ नर्मल्ली व्यक्तिगत एकचोटि सोद्धा मलाई यस्तो फिल हुन्छ, यो के हो भन्न पाउँछ, तर भनेर आफूले आफूलाई घोषणा गर्नु हुँदैन है, किनभने मानसिक समस्या मान्छेका विषयमा बहस हुन्छ, अनि त्यो कहिलेकाहीँ आफूले पनि फिल गरिरहेको हुन्छ, अनि त्यसपछि ला मलाई हो कि भनेर उसले आफूले आफूलाई ट्याग लाउन सक्छ। त्यो अहिले मैले जानकारी दिएको त्यो होइन है नर्मल्ली। अनि त्यसपछि पर्पोजलेसनेस भन्छ, उद्देश्य हराएका, मेरो उद्देश्य सबै हराए जस्तो, लोनलिनेस, एक्लोपन महसुस, सबै छन् र पनि कोही छैन जस्तो लाग्ने। र अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ इन्ट्रेस्टलेसनेस, इच्छाहरू सबै हराउँछन्, त्यसले गर्दाखेरि पावरलेसनेस, शक्तिहरू हराउँछ, त्यसले गर्दाखेरि विषयवस्तुलाई जिन्दगी बाँच्न मन नलाग्ने, खान मन नलाग्ने, सरी निन्द्रामा समस्या अत्याधिक भइदिने, यौन क्षमतामा एकदम समस्या भइदिने र आफूलाई ठेल्नुपर्ने, जबरजस्ती ठेल्नुपर्ने, उसको मन पनि थाके जस्तो, शरीर पनि थाके जस्तो, र नर्मली मन शरीर थाकेको जस्तो अवसाद, एकदम चरम निराशापन, यो डिप्रेसनको समस्या मानिन्छ। त्यस्तै अर्को अलिक बढी फेस गर्नुपर्ने मानसिक समस्या अन्तर्गतको एडजस्टमेन्ट डिसअर्डर भन्छ। त्यो भनेको समाहित हुन नसक्ने, टिक्न नसक्ने समस्या भनेको त्यो अवस्थामा त्यसको पछाडि चाहिँ केही न केही उसले नसोचेको घटना, परिघटना या दुर्घटना हुनुपर्छ। त्यो दुर्घटना भइसकेपछि टिक्न सक्दैन। जस्तै डिभोर्स भएपछि कतिलाई राम्रो भएपछि पनि टिक्न सक्दैन, प्रमोसन भएपछि एडजस्टमेन्ट प्रब्लम आइन्छ, सुब्बाबाट प्रमोसन भएको चाहिँ उसलाई टिक्न, ला मलाई बर्बाद भयो, म त सुब्बै टिक्छ, मलाई त्यो शाखा अधिकृत काम पनि छैन, म सक्दैन सक्दैन भनेर पहिला गरेको राजीनामा फिर्ता गर्न जाने, ला मलाई त कहाँ यो त सक्दिनँ भने एडजस्टमेन्ट प्रब्लम। कसै कसैको हकमा झगडा भएपछि, कसै कसैको हकमा बिहेपछि एडजस्टमेन्ट प्रब्लम महिलालाई बढी हुन्छ, डिप्रेसन महिलालाई बढी हुन्छ होइन, एन्टी सोसल पर्सनालिटी पुरुषलाई बढी हुन्छ, नार्सिस्टिक पर्सनालिटी पुरुषलाई बढी हुन्छ, प्यारानोइड पनि पुरुषलाई बढी हुन्छ, बोर्डरलाइन पर्सनालिटी महिलालाई बढी हुन्छ है। अब यस्ता यस्ता समस्याहरू चाहिँ यी फेस गर्नुपर्ने हुन्छ है। यो समस्याको पछाडि हुनुको कारण बायोसाइकोसोसल मोडल भन्छ है। अलिक टेक्निकल कुराहरू छन्, तपाईँहरूले साइकोलोजी पढ्ने इच्छा भने यो टेक्निकल वर्डहरू पनि सम्झिनुपर्छ होइन।
बायोसाइकोसोसल मोडल भनेको चाहिँ कि त त्यो बायोलोजिकल कज, साइकोलोजिकल कज र सोसल कजको तिनटै फिचरहरू मिक्स भएका मध्येका केही कारणले उसलाई मानसिक समस्या भएको हुन सक्ने सम्भावना हुन्छ। बायोलोजिकल भन्ने मध्येको सबभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको हेरिडिटी, मेरा पुर्खाबाट आएको गुण। अर्को महत्त्वपूर्ण फिचर भनेको न्युरो ट्रान्समिटर, जसमा न्युरोकेमिकल भन्छ, सेरोटोनिन, डोपामिन, नोरेपिनेफ्रिन, गामा लगायतका न्युरो ट्रान्समिटरको थप घटका कारणले हुन्छ। गामाले एन्जाइटी बढ्ने हुन्छ, सेरोटोनिन खुसी, डिप्रेसनसँग सम्बन्धित विषय हो, डोपामिन डिसफङ्सन भने सन्तुलन गडबड हुने समस्या, स्किजोफ्रेनिया, साइकोसिस भन्छ, लगायतका यी नै कम्पोनेन्टहरू हुन्छन्। त्यस्तै अर्को बायोलोजिकल फिचर अन्तर्गतको हर्मोन हो, विशेष गरी कोर्टिसोल हर्मोन, टेस्टोस्टेरोन हर्मोन अथवा थाइरोइड हर्मोनहरूको डिसफङ्सनको कारणले उसलाई तिनै मानसिक समस्या हुने सम्भावना बढी हुन्छ। अर्को ब्रेनको फङ्सन अर्को कम्पोनेन्ट हो बायोलोजिकल फ्याक्टरमा, जसमा चाहिँ प्रिफ्रन्टल कर्टेक्स भनेको पर्सिभ गर्न सक्ने क्षमता ह्रास, अर्को महत्त्वपूर्ण कम्पोनेन्ट हाइपोथालामस, थालामसहरू, यिनीहरूले चाहिँ एमिगडालाहरू भन्छ, हिप्पोक्याम्पसहरू भन्छ, यिनीहरूका कारणले पनि मान्छेलाई मानसिक समस्या हुन सक्ने सम्भावना। यी चारवटा महत्त्वपूर्ण कम्पोनेन्ट बायोलोजिकल फिचर हो भने साइकोलोजिकल फिचर अन्तर्गत मनोवैज्ञानिक कारणहरू अन्तर्गत सेल्फ इस्टिम, आत्मबलको थपघट, अर्को महत्त्वपूर्ण फिचर कग्निसन भइगयो। अघि मैले कग्निटिभ कम्पोनेन्टहरू मैले बुझाएँ, कग्निसन भनेको मेन्टल प्रोसेस, सोच्ने तरिका। अर्को पर्सनालिटी, उसको व्यक्तित्व, गुण, छाँटकाँट, ढङ्ग। अर्को इन्टेलिजेन्स, बुद्धि। अर्को महत्त्वपूर्ण फिचर भनेको एटिट्युड है, उसले कसरी उसको इभ्यालुएसन फ्याक्टर, मूल्याङ्कन कसरी गर्छ एटिट्युडहरू। अर्को कम्पोनेन्ट भनेको सोसल स्किल, कसरी समाजमा एडप्ट हुन सक्ने क्षमता छ छैन, सामाजिक हुन सक्छ सक्दैन, त्यो पनि साइकोलोजिकल फिचर हो। अर्को फिचर भनेको चाहिँ उसको ग्रोथ कसरी बढ्यो, कसरी इमोसन रेगुलेट गर्छ, भावनाहरू कन्ट्रोल गर्न सक्छ सक्दैन, कसरी बिहेभियर म्यानेज गर्छ, यिनीहरूलाई साइकोलोजिकल फिचर भन्छ। यसले पनि मानसिक समस्या हुने सम्भावना बढी हुन्छ भने बायोलोजिकल, साइकोलोजिकल जस्तै सोसल फिचर भन्छ। सोसल भनेको सोसल तथा इन्भाइरोमेन्टल फ्याक्टर, त्यो भनेको हाम्रो वातावरण, राजनीतिक वातावरण, आर्थिक वातावरण, सामाजिक वातावरण, सांस्कृतिक कल्चर, नर्म्स, कल्चरमा मूल्य मान्यताहरू, कल्चरमा वेशभूषा, प्रथाहरू, यिनीहरू पनि मानसिक समस्या सम्भावना बोकेका समस्याहरू हुन्छन् होइन। हाम्रो धर्म संस्कृति यिनीहरू फिचर हो। साथीहरू अर्को सोसल फिचर हो, साथी सङ्गी, जस्तै पियर प्रेसरमा पनि मानसिक समस्या हुन सक्छ, जस्तै ड्रग पियर प्रेसरले बढी खाइदिने हुन्छ, त्यो पनि मानसिक समस्या हो होइन। अब माया प्रेम पनि पियर प्रेसर कारण, तिमी बिना बाँच्न सक्दैन भनिदिन्छ, हुन्छ हुन्छ भन्यो, फेरि पछि उसले छोडिदिन्छ, त्यहाँबाट पनि गाह्रो बन्ने सम्भावना। पियरले होइन एकदम बुलिङको नि पियरको कारणले, साथीसँगको कारणले हुने सम्भावना, समाजका कारणले हुन सक्ने सम्भावना, परिवारका ब्याड प्यारेन्टिङका कारणले हुन सक्ने, राम्रो अभिभावकत्व निभाएन भने पनि बच्चा मानसिक समस्या हुन सक्ने सम्भावना बढी हुन्छ। एन्टी सोसल पनि ब्याड प्यारेन्टिङको फिचर हो। बोर्डर लाइन छोरीले पनि धेरै हात काट्न थाल्यो भने त्यसको पछाडि उसको अभिभावकको बाबाआमाले गरेको अभिभावकत्वको आधारमा हुन्छ, स्कुलिङको आधारमा हुन्छ। अरू मानसिक समस्याहरू सम्भावना भएकामा कस्तो स्कुलिङ छ, कस्तो समाज सोसियली एक्सेप्टेबल छ, उसलाई समाज स्वीकार छ भने मानसिक समस्या कम हुने, स्वीकार छैन भने मानसिक समस्या बढी हुने सम्भावना हुन्छ। बचपना खाएको अट्याचमेन्ट गरेको अट्याचमेन्ट, जस्तै उसको कतिको बन्डिङ राम्रो थियो मम्मी बाबासँग होइन, उसको आफन्तसँग अट्याचमेन्ट है, जोन बल्बीको एउटा थ्योरी हो कि यो अट्याचमेन्ट राम्रो छ भने मानसिक समस्या कम हुन सक्ने सम्भावना बढी हुन्छ। अट्याचमेन्ट बढी छ भने, सरी अट्याचमेन्ट राम्रो छ भने सम्भावना बढी र अट्याचमेन्ट कम छ भने पछि गएर त्यसलाई पनि रोल कन्फ्युज हुने, म को हुँ जस्तो हुने, सेल्फ आइडेन्टिटी घटे जस्तो हुने, म को हुँ, म के हुँ, मेरो क्षमता के सक्छु सक्ने, सबै पहिचानको समस्या हुन सक्ने सम्भावना हुन्छ है। कन्फिडेन्सको समस्या हुन सक्ने सम्भावना हुन्छ। इन्फेरियोरिटी कम्प्लेक्स हुन्छ कि आफूलाई अवमूल्यन गर्ने, आफूलाई डिप्रिसिएटिभ भन्छ क्या, एकदम म त खत्तम, म त केही गर्न सक्दिनँ, म त यो धरतीको बोझ टाइपका लाग्ने र अनि म त होइन आफूले आफूलाई भूमिकैमा कन्फ्युज भएपछि यस्ता यस्ता समस्या हुने सम्भावना हुन्छ। यी समग्रलाई भन्छ राजनीतिक पक्ष होइन त, राम्रो पोलिटिकली त्यो फिचरहरू राम्रो नहुँदाखेरि हामी अहिले मानसिक समस्या बढिरहेका छ, किनभने कन्फिडेन्स घट्छ, आफ्नो दैनिक क्रियाकलापमा समस्या आउँछ, प्रेसरहरू हुन्छ। खालि अघि सरले भन्नुभयो थियो नि, झुट बोलेर दुनियाँ अगाडि बढ्नु, सबै पोलिटिकल फिचर हो है। किन झुट बोल्नु पर्यो त मान्छेलाई, किन ठग्नु पर्यो त, किन लटपट्याउनु पर्यो त? राम्रोसँग समाज फर्मेट हुन सकेन, राम्रोसँग एकले अर्कालाई राम्रो प्रेम राम्रो हुन सकेन, कल्चर अनुसार मान्छे जान सकेन, नैतिकता अनुसार मान्न जान सकेन, होइन, भ्यालु अनुसार मूल्य मान्यताहरू सबै ह्रास भइसकेका छन्। हामीलाई कति महत्त्वपूर्ण, जस्तै हिन्दूको हकमा जनै महत्त्वपूर्ण मूल्यवान चिज हो नि, तर जनै लाउन छोडिसके। क्रिस्चियनको हकमा आफ्नो फिचरहरू त्यस्तै छ, मुस्लिमहरूले आफ्नो कल्चर मान्न छोडिसके। किन त भन्दा सबै आफू मात्रै बाँच्नु पर्यो, समाजले समाजलाई बचाउन चाहेन। समाज किन भन्दा पोलिटिकल फिचर राम्रो हुन सकेन, एकले अर्कालाई ग्लोबलाइजेसनको नाममा, इन्डिभिजुअलिस्टिक कल्चरको नाममा सबैले गर्दा घटना परिघटना एकदम उच्चेर गएर यी सबै बायोलोजिकल, साइकोलोजिकल र सोसल फिचरले गर्दा मान्छेलाई अनहेल्दी बनायो, अस्वस्थ मान्छेलाई एकदमै स्वीकार्न नसक्ने बनायो, सहन नसक्ने बनायो, माफ दिन नसक्ने बनायो, होइन, लाज नहुने बनाएर मान्छे विशेषतः यस्तै कि त अरूलाई दुःख दिने प्रकारको कि त आफूलाई दुःख दिने प्रकारको मान्छे भन्न सक्यो है। यी भन्छ कजको फ्याक्टर है, कारण। अहिले मैले मानसिक समस्या के हो भने बुझेँ। मानसिक समस्याका विषयमा बहस विश्लेषण गर्ने फिचरलाई साइकोप्याथोलोजी भन्छ है। एबनर्मल साइकोलोजी पनि अध्ययन गर्छ, साइकोप्याथोलोजी भन्छ। अनि यो समग्र विषय चाहिँ साइकोलोजीको विषय। साइकोलोजी भनेको चाहिँ हाम्रो कग्नेसन र हाम्रो बिहेभियरको साइन्टिफिक तरिकाले स्टडी गर्ने फिचरलाई साइकोलोजी भन्छ। साइकोलोजी भनेको साइको भनेको मन, लोजी लोगोस भनेको स्टडी, मनको स्टडी भनेको है। मन भनेको चाहिँ त्यही अघि मैले मनलाई नि विभिन्न व्याख्या गरेँ। पहिला नर्मल्ली अब कहिले भनौँ, अब परापूर्वकाल मन भनेको अदृश्य शक्तिको खेलो भन्न थाले। त्यसपछि मन भनेको पछिल्लो चरण आएर धर्मले मनलाई गाँज्यो है। पश्चिमातिर क्रिस्चियन धर्मले बढी गाँज्थ्यो, पूर्वतिर हिन्दू धर्मले बढी गाँज्थ्यो, मन धर्मले चलाइदियो। अलि पछि पछि हुँदै गएपछि मन भनेको चेतना रहेछ भन्न ल्याए, विशेष गरी विलियम वुन्टको पालामा है। विलियम वुन्ट र विलियम जेम्स भन्छ स्ट्रक्चरलिजम र फङ्सनलिजमको ज्ञाता। त्यसपछि बिस्तारै बिस्तारै फ्राइडभन्दा अगाडि बिहेभियरिजम आयो। बिहेभियरिजमले चाहिँ मन भनेको चाहिँ व्यवहार भनेर देखायो। फ्राइडले आएपछि बिहेभियरिजम त्यति नै ताका, फ्राइड र बिहेभियरिजम र फ्राइडको जुन साइको एनालाइसिस थ्योरीले चाहिँ मन भनेको अनकन्सियस भनेर ल्यायो होइन। अब त्यसपछि कग्निटिभ थ्योरी आयो। कग्निटिभ थ्योरीले मन भनेको कन्सियस के भन्छ, मन भनेको कग्नेसन हो भनेर ल्यायो। र अहिलेको आएर मन भनेको बिहेभियर, कग्नेसन र बिहेभियरको ट्युनिङ भनेर ल्यायो। अहिले आएर मल्टिकल्चरलिजमले अब मन कग्नेसन र बिहेभियरको कन्सेप्ट मात्रै होइन, अब कल्चर पनि जोडिनुपर्छ भनेर मल्टिकल्चरलिजम ल्यायो है। अन्तिममा आएर त हाम्रो कल्चरले नै हाम्रो मन फर्मेट गर्छ, कल्चरले मनलाई सेप एन्ड साइज गर्छ, कल्चरै नर्मली सप्तक हो। रियालिटी भनेको मल्टिपल हुन्छ। रियालिटी तपाईँ पनि कुरा नि रियालिटी हो, मेरो नि हो, त्यो मात्रै रियालिटी हो, त्यो मात्रै अन्तिम सत्य होइन भन्ने ल्यायो। उसको कल्चर पनि महान, मेरो कल्चर पनि महान भनेर ल्याएर मनलाई अब व्यवस्थित गर्नको पछाडि, व्यवहारलाई व्यवस्थित गर्नको पछाडि कग्नेसन पनि महत्त्वपूर्ण, ह्युमनिस्टिक एप्रोच ल्याएपछि रोजर है मास्लोहरूले उहाँहरूले ल्याउनु भएको ह्युमनिस्टिक भनेको अब मन भनेको समग्र हो है, अब यो त्यो होइन। गेस्टाल्ट साइकोलोजीले ल्यायो समग्र चाहिँ मन हो है। अब त्यो तिम्रो मन ठिक, मेरो बेठिक, तिम्रो कल्चर ठिक, मेरो बेठिक, तिम्रो थ्योरी ठिक, मेरो बेठिक होइन, होलिस्टिकमा जानुपर्छ, मल्टिपल रियालिटीमा जानुपर्छ भनेर मनलाई व्याख्या गर्न ट्राई गरे। यो मनमा मेरो लागि ठिक छ मेरो मन, मेरो परिवारको लागि ठिक छ भने मेरो मन ठिक छ भनेर मान्न थाल्यो भने, मेरो लागि ठिक छैन मेरो मन, परिवारको लागि ठिक छ भने त्यो सामान्य मानसिक समस्या भनेर मानियो। मेरो लागि ठिक छ, परिवारको लागि ठिक छैन भने मध्यम मानसिक समस्या, मेरो लागि पनि ठिक छैन, परिवारको लागि ठिक छैन, समाजको लागि ठिक छैन भने जटिल मानसिक समस्या भनेर मानिन थाल्यो है। अब यो समग्रमा मैले कति बुझाउन जानी जान्ने, किनभने एकरो बहस गर्दैछु तपाईँहरूलाई, अब किनभने प्रायः जस्तो टेक्निकल वर्डहरू राखेको छु, यो वर्ड नमिलाई मलाई पनि आउँदैन, यो वर्ड मिलाएपछि मलाई नि अलिक आउने भन्ने हुन्छ। तपाईँहरूको फिडब्याक लास्टमा हामी लिइहाल्छौँ नै। अब गर्ने के भन्ने, सबभन्दा पहिला त मानसिक रूपमा स्वस्थ छु कि छुइनँ भनेर चेक गर्ने, आफ्नो मात्रै भन्न मैले जो सम्बन्धित समस्या भएका व्यक्तिहरू कुरा गर्दैछु, आफ्नो पनि चेक गर्दा भइहाल्छ। म मानसिक रूपमा ठिक छु भने कसरी थाहा पाउने भन्दा, म मानसिक रूपमा ठिक हुनुको पछाडि म 4D भन्ने हुन्छ। 4D भनेको चाहिँ डिस्ट्रेस छ भनेको अनहेल्दी स्ट्रेस छ कि छैन मलाई। स्ट्रेस दुई प्रकारको हुन्छ, यो स्ट्रेस र डिस्ट्रेस हुन्छ। यो स्ट्रेस भनेको चिन्तन राम्रो जुन प्रगति गराउँछ, छोरछोरी पाल्छ, आफ्नो जिन्दगी राम्रोसँग चलाउँछ, आफ्नो सिकेका जानेका सिप होइन ढङ्गले मिलाउँछ भने त्यसलाई भन्छ हेल्दी स्ट्रेस, यसलाई you stress भन्छ। त्यसकै कार्य सम्पादन राम्रो गर्छ, माया गर्छ, सम्मान गर्छ, आफूले सम्मान दिन्छ, माफ माग्छ, माफ दिन्छ, होइन? लेटिङको सामान्य मान्छ, हरेक कुरालाई सहन्छ, स्वीकार्छ, दुःख गर्छ, सङ्घर्ष गर्छ, यसलाई भन्छ you stress, healthy stress. अब यसैलाई लिएर अनहेल्दी स्ट्रेस, यसलाई डिस्ट्रेस भन्छ, नेपालीमा दुश्चिन्ता भन्छ। अनहेल्दी स्ट्रेस भनेको त्यही कुरालाई चिन्ता गर्छ, पिर गर्छ, दिक्क मान्छ, त्यसले फिजियोलोजिकल रेस्पोन्स, शरीरमा लक्षण पनि आउने, गाह्रो हुने, निन्द्रामा आपत पर्ने, खानपिनमा आपत पर्ने, खालि नहुने हुने व्यवहार गर्नु पर्ने, यस्ता यस्तो रक्सी खाइदिने, कोही कोही भागिदिने, कोही चित्त नबुझाउने, झगडा गर्ने अथवा हुन्छ नि भनेको एक्लोपनको महसुस गर्ने, यस्ता यस्ता छ भने अनहेल्दी स्ट्रेस भन्छ, यसलाई डिस्ट्रेस भन्छ। भनेको यो डिस्ट्रेस छ भने त्यसलाई साइकोलोजिकल प्रब्लम आयो। अर्को कल्चरबाट अलिकति समाज सभ्यताबाट अलिकति होइन, समाज सब सोसियली एक्सेप्टेबल भन्छ नि, समाज स्वीकारेको फिचरहरू नगरिकन अलिक बाङ्गो बाङ्गो व्यवहार गर्छ भने त्यो अर्को फिचर भन्छ, डेभिएन्स भन्छ। भने अर्को भनेको आफ्नो लागि नै खतरा छ अथवा अर्को लागि खतरा छ भने असहज स्थिति, डेन्जरको स्थितिको छ, अघि मैले त्यो व्याख्या पनि गरिसकेँ। र अर्को फङ्सनल छैन उसको व्यवहार। फङ्सनल भनेको कार्य चाहिँ कस्तो भने ठिकै छ उसले गरेको व्यवहार छैन त्यो भने त्यसलाई भन्छ डिसफङ्सन। यिनीहरू आफूमा चेक गर्ने। नर्मली हामी हेल्दी पर्सन छौँ। नर्मली हेल्दी पर्सन हुनुको क्राइटेरियाहरू छुट्टै छ, हाम्रो इच्छा छ, रहर छ, सबैको समाज सबैलाई सहन सिकेको छ, केही क्युरियोसिटीहरू छ, उत्सुकता छ, सकेको ज्ञान उत्पादनमूलक अथवा ज्ञानमूलक अथवा सेवामूलक केही विषयहरू दिन सकिएको छ, पढ्न सकेको छ, पढ्न छोडेको छ भने सिप सिकेको छ, सिप पनि छैन भने जागिर सागिर खाइएको छ, अथवा त्यो पनि छैन भने यो व्यवहार गरिएछ अथवा गर्न तयारी गरिन्छ है। अनि मम्मी बाबा पनि खुसी छन् मेरो व्यवहारले, मम्मी उनीहरूलाई पनि मैले सजिलै खुसी बनाउन सकेको छु भने यो हेल्दी पर्सनको सङ्केत हो भने अनहेल्दी पर्सनको ठ्याक्कै यसको उल्टो है। अब पहिला चेक गर्ने भयो, चेक गर्ने हुन्छ कि त अब उनीहरूलाई चेक गर्दा के गर्ने त? उनीहरूलाई चेक गर्दाखेरि तपाईँलाई एबनर्मल लाग्न थाल्यो, यसको व्यवहार ठिक छैन, मलाई चित्त बुझेको छैन, अरू चाहिँ अब डिस्टर्ब हुन्छ ल, अङ्कलहरू हुनुहुन्छ नि त होइन। अनि उसको व्यवहार पनि कस्तो बेमेल टाइपको, उसको पर्फर्मेन्स पनि कस्तो चित्त नबुझ्दो, विशेष गरी एन्जाइटी गएमा खालि डराइरहेछ, खालि पिर गरिरहेछ, ए यसलाई एन्जाइटी भन्छ क्या, सोसल फोबियाको लागि लाज बन्छ, खालि लाज बन्छ, परिस्थितिबाट भागे भागे गर्छ, विशेष गरी सोसल परिस्थितिबाट, ए यसलाई सोसल फोबिया छ क्या, खालि डराउँछ, मरिन्छ कि भन्छ, खालि हस्पिटल दौडाएर दौडाउँछ, ए पेनिक भन्छ क्या, खालि पिरै मात्रै गरेको छ, यति सानो सानो कुरा पनि कत्रो पहाड बनाएको, एक्ज्याक्जरेटिङ हुन्छ, अतिरञ्जित गरेको छ, सानो कुरालाई मल्टिपल बनाएको छ, भनेपछि ए यसलाई जर्नलाइज गर्ने बानी भन्छ क्या भन्ने हुन्छ। र उसको डिस्टर्सन भन्छ, डिस्टर्सन भनेको उसको नेगेटिभ सोचहरू कस्तो छ यसो बुझ्न ट्राई गर्ने, जस्तै हरेक कुरालाई पर्सनलाइज गर्छ, व्यक्तिगतकरण गर्छ है। अहिले यो क्वेसन एन्सर अहिले गरौँ न ल, ह्यान्ड रेज गर्नुभएको छ, त्यसको हामी लास्टमा क्वेसन एन्सर गर्छौँ होला, सायद आयोजक साथीहरू त्यो मिलाइहाल्नुहुन्छ। हरेक कुरालाई पर्सनलाइज गर्छ, जे कुरा नै व्यक्तिगत रूपमा लिन्छ, केही बिग्रिएको छैन तैपनि खालि आफूलाई मात्रै जोड्छ, ए पर्सनलाइज गर्न थालेछ त्यो मान्छे। अर्को क्याटास्ट्रोफाइजिङ भन्छ, कुरालाई मल्टिपल बनाउँछ, ए उसले त्यसलाई पहाड बनाउन थाल्यो। अथवा ओभर जनरलाइजेसन, कहीँ भएका घटना परिघटना दुर्घटना आफै ल्याएर टाँस्छ, यस्तो हुन्छ कि त्यस्तो हुन्छ कि भनेर के जोड्छ कि यस्तो हुन्छ कि त्यस्तो हुँदैन कि त्यो भयो भने के होला, यो भयो भने के होला भन्छ, पर्सनलाइज के हुन्छ, क्याटास्ट्रोफाइजिङ। अनि अर्को फिचर भनेको मिनिमाइजिङ र म्याग्निफाइङ भन्छ, नभएको कुरालाई चुइङ्गम तन्काएर तन्काउँछ, भएको कुरा देख्दै देख्दैन, त्यो कम्पोनेन्ट छ। अर्को अल अर नथिङ थिङ्किङ अथवा पोलराइजेसन अथवा डाइकोटोमस अथवा त्यसलाई अर्को ब्ल्याक एन्ड व्हाइट थट भन्छ। त्यो एउटै चारवटा एउटै कन्टेन्ट हो, कोही फिलोसोफीले युज गर्छ, कोही साइकोलोजीले युज गर्छ यो टर्महरू। यो भनेको चाहिँ एकैचोटि सबै ठिक जस्तो देख्छ, एकछिनमा ल सिद्धो बर्बाद हो, ध्वस्त भयो, बर्बाद भयो भनेर आपत विपद बारिराख्ने हुन्छ। एकछिनमा आफूलाई महान देख्छ, एकछिनमा आफूलाई औकात नभएको देख्छ, एकछिनमा कोही व्यक्तिलाई अब कस्तो ज्ञानी महान के अरे मेरो जिन्दगीको महत्त्वपूर्ण मान्छे देख्छन्, एकछिनपछि यो मान्छे त धरतीको बोझ हो, यो मेरो जिन्दगीमा आएर बर्बाद भन्छ भने त्यसलाई भन्छ पोलराइज, डाइकोटोमस। यो छ भने पनि उसलाई प्रब्लम मान्नुपर्ने हुन्छ। अर्को फिचर भने इमोसनल रिजनिङ भन्छ। इमोसनल रिजनिङ भनेको फिलिङ्सको पछि लाग्छ, खालि फिल गर्छ त्यही कुरा सत्य लाग्छ, जब कि फिलिङ्सको पछि धेरै लाग्नु हुँदैन। अनि यहाँ डिस्टर्ब भयो नि त, अहिले मामा आइसक्यो, ल जानु पर्यो। अब 10 मिनट, अनि म के के चिजहरू लिएर आएको छु म खुवाइहाल्छु है त। अहिले जानु पऱ्यो, तिमी उता जाऊ है। मोबाइल हेर्ने भने म उपलब्ध गराउँछु, तर म यहाँ पनि छैन ल।
एकछिनमा ल। अनि नेक्स्टमा हाम्रो कम्पोनेन्ट चाहिँ इमोसनल, हजुर यहाँ मलाई डिस्टर्ब भयो नि त, ल ओके। इमोसनल रिजनिङ भनेको चाहिँ फिलिङ्सको पछि लाग्ने, जस्तै मलाई त्यसले माया गर्दैन होला, कसरी थाहा भयो त, मलाई त्यस्तै फिल हुन्छ। माया गरे नगरे त फिलिङ्सबाट त कहाँ थाहा हुन्छ त, त्यो त उसको जो हरकत हेर्दा, उसको व्यवहार हेर्दा ठिकै छ भने त माया गरे हो, तर आफूले खोजे जति नपाएपछि त्यो फिलिङ्सको पछि लागेर नपुगेको जस्तो लाग्छ क्या उसलाई चाहिँ। त्यो अघि मैले भनेको कम्पोनेन्टहरू ओभरल्याप हुन्छ, एकअर्कासँग मिसिएर कठोर भएर आउँछ। जस्तै इम्टी पनि फिल गरिरहेको हुन्छ, अनि यता अल र नथिङ पनि गरेर फेरि इमोसनल रिजनिङ तिनटै एकचोटि मिसाइदिएपछि त उसलाई त हेर्दा उसको इमोसनमा गाह्रो भएको। जस्तै अब जस्तै म त खत्तम हुन्छ मेरो भविष्य, कसरी थाहा भयो, मलाई त्यस्तै फिल हुन्छ भन्छ। भविष्य खत्तम हुने र खतरा हुने त अहिले फिलिङ्सले निर्धारण गर्दैन, तर उसलाई फिल हुन्छ। त्यो फिलिङ्सको पछि नलाग्नु पर्ने, ऊ फिलिङ्सको पछि लाग्छ, त्यसलाई इमोसनल रिजनिङ भन्छ। अर्को कम्पोनेन्ट भनेको चाहिँ रासनलाइज, आफ्नो नआउने नआउने कुरा चाहिँ सत्य साबित गर्न खोज्छ। तर्कहरू हुन्छ नि, अब खास त्यो तर्क ठिक छैन, उसले गर्नु हुँदैन थियो, तै पनि यही हो भन्ने सोचेर अनि एकदम नेगेटिभ प्याटर्नहरू बनाइरहेको हुन्छ। यस्ता यस्ता डिस्टर्सनहरू छ छैन चेक गर्ने, त्यसले गर्दा बिहेभियर प्याटर्नमा व्यवहार कतिको आपत पऱ्यो त्यो चेक गरिदिने। र यदि उसले स्वीकारेको छ भने फेरि यस्तो हुन्छ, सामान्य मानसिक समस्याले धेरै स्वीकार्छ, छिटो स्वीकार्छ। जस्तो विशेष गरी एन्जाइटी के के नभए जस्तो मान्छ। मध्य मानसिक समस्याले स्वीकार्ने भन्ने नै हुँदैन, त्यसलाई इगो सिन्टोनिक र एलोप्लास्टिक भन्छ। मलाई केही समस्या छैन, समस्या छ त तिमीहरूलाई छ भनेर परिवारलाई दुःख दिन्छ है। मध्य मानसिक समस्या त्यो स्वीकार्न सक्दैन। सामान्य धेरै स्वीकारेछ भने त्यसलाई त काउन्सिलिङले ठिक भइहाल्छ। स्वीकार्ने धेरै जो बढी स्वीकार्छ त्यसलाई काउन्सिलिङले ठिक हुन्छ भने जो चाहिँ स्वीकार्दैन त्यसलाई काउन्सिलिङ सपोर्ट प्रब्लम ल्याउँछ र के हुन्छ भने उसको बर्बादै भइसकेपछि बढी अनि उसले एक्सेप्ट गर्छ। जस्तै डिभोर्स भइसकेपछि स्वीकार्छ, घटना घटेपछि स्वीकार्छ, चौकी गएपछि स्वीकार्छ, अथवा कसैलाई हार्म गरेपछि स्वीकार्छ, अथवा सेल्फ हार्म गर्न थालेपछि स्वीकार्छ है। अर्को कुरा मिटिङै बस्नुपर्छ परिवार सबै, अनि बल्ल बल्ल स्वीकार्ने भन्ने हुन्छ है। जटिल मानसिक समस्या त स्पष्ट देखिरहेको हुन्छ, स्वीकार्ने त असम्भव कुरा। उल्टो अब मान्छे मलाई मार्न आउँदैछ भन्ने कुरा त अब स्वीकार होइन भने त उल्टो हामी जो होइन भने त त्यसलाई कुट्न आउँछ उसले है। कानमा आवाज आइदिरहेको हुन्छ, ए कहाँ छस् त, तँ माथि जा, त्यहाँबाट हामफाल भनिदिन्छ ल। अनि कानमा आवाज आउँछ, कोही बोल्या, हामीले देख्दा कोही बोलेको छैन, तर उसले सुने सुने मजाले सुन्छ, अहिले मैले बोलेको छ सुन्छ। ऊ त्यो भित्तामा मान्छे छैन तर उसले देखा हुन्छ, आँखाले मजाले देखा हुन्छ। बुवाले आएर भन्नुहुन्छ त कोही छैन त बाबु, को आयो खै के भन्छ यो, त्यो मान्छे छ त बुवाले देख्नुहुन्न, उसले देखिरहन्छ, आँखाले देखा हुन्छ तर हुँदैन। हेर्नु न, आँखा र ब्रेनको ट्युनिङमा झुकिएको हुन्छ कि ब्रेन र ट्युनिङ, त्यो कानले मजाले सुने हुन्छ, कोहीले बोले हुँदैन। अनि यो ब्रेन र कानको ट्युनिङमा प्रब्लम आउँछ र भने कानको समस्या होइन, फेरि यो इन्टरप्रिटेसनको समस्या क्या। ब्रेनले कानबाट नआएको आवाजहरू सुनिदिन्छ, आँखाले त्यसलाई पर्सेप्सनको समस्या भन्छ, जसलाई हेलुसिनेसन भन्छ। 5 प्रकारको हुन्छ। अब मैले धेरै कन्टेन्ट दिएको दिएछु, तपाईँहरूले कति बुझ्नुभएको छैन, मलाई त्यसलाई माफ गर्नु, किनभने अब एकरो बहस हो, यहाँ अलि यो ट्रेनिङै भइरहेको चाहिँ मलाई सजिलो हुन्छ। यो चाहिँ अब जाने कुरा मैले पकाए जस्तो भयो।
बिचैमा हजुरलाई अनि यहाँ धेरैजनाको यहाँ ह्यान्ड रेज भएको छ, कृपया कसैको जिज्ञासा केही छ भने राख्न सक्नुहुन्छ।
हजुर,
यता म हेर्दैछु गोविन्द सर हुनुहुन्छ, उहाँलाई के छ हजुरको जिज्ञासा, कृपया राख्न सक्नुहुन्छ।
सबै साथीहरूलाई नमस्कार छ। आज यति धेरै गहिरो कुराहरू भन्न पनि सकिन्न, प्रायः साथीहरूले भन्न सक्दैन मनका कुराहरू, त्यही कुराले जीवनमा धेरै पीडा दिन्छ। यस्तो कारण त्यो आफूले आफूले कारण के हो यो, अथवा हामीले यो ठाउँमा पुग्नुभन्दा पहिला सुरु पहिलो चरण पहिलो यात्रा चाहिँ के हो, कहाँबाट हामीले थाहा पाउन सकिन्छ होला?
मलाई यस्तो क्वेसन, मैले पनि क्वेसन गर्छु के कसलाई भन्न सक्ने नसक्ने कुरा मैले अलि स्पष्ट पारिदिँदा, कसलाई भन्ने नसक्ने?
डिप्रेसन, एन्जाइटी पहिलो चरण चाहिँ के हो? जस्तो प्राय मान्छेहरू म आफू डिप्रेसनमा छु भन्न चाहन्न उसले, तर ऊ पीडित छ, बाहिर चाहिँ देखासेखीमा ऊ हिरो हुन चाहन्छ, तर ऊ भित्रभित्र गलेको हुन्छ हरेक कुरामा, व्यापारमा होला, आफ्नो मानसिक रूपमा होला, घर परिवारमा होला, हरेक कुरामा उसले बाहिर देखाउन्न कि त्यसले, तर ऊ भन्न पनि चाहन्न।
तर यो त्यो त्यहाँसम्म पुग्नुभन्दा पहिलो चरण, कुनै पनि झुन्डिएर मर्ने ढोकासम्म पुग्नुभन्दा अथवा एन्जाइटी डिप्रेसनमा पुग्नुभन्दा पहिलो चरण चाहिँ के हो, त्यो कसरी हामी थाहा पाउने?
अब त्यसको त सङ्केतहरू हुन्छ, हरेक समस्याको सङ्केतहरू हुन्छ। सबभन्दा पहिला त उसले व्यवहार गरेको व्यवहार, उसले गरेका डिसिजन, उसले स्थापित गरेको सम्बन्ध, होइन, उसले राखेका इच्छाहरू, उसका भावनात्मक हुन्छ नि, इमोसन रेगुलेट गर्न सक्ने क्षमता, भावना कन्ट्रोल गर्न मिलाउन सक्ने क्षमता, र उसको समाज, संस्कृति, सभ्यताका यी सबै समग्रमा 360 डिग्री एङ्गलबाटै होलिस्टिक रूपमा उसले व्यवहार कसरी अगाडि लगाएको छ, परिवारले यो कुरा उसले गरेको व्यवहारलाई कतिको भ्यालिड गर्दैछ, कतिको मानेको छ, होइन परिवारले होइन यो सकिँदैन कि सम्भव छैन कि भनेको छ कि, होइन परिवार ठिक छ म स्वीकार्छु तिमीहरूले गरेको व्यवहार नमिलाऊ भनेको छ कि, समग्रमा सुरु जहिले पनि थोरैबाट सुरु हुन्छ, बढी हुन्छ, अझै बढी हुन्छ, ल एकछिन ल बढी हुन्छ, अझै बढी हुन्छ, त्यो चाहिँ व्यवहार चाहिँ बिस्तारै बढ्दै जाने हुन्छ है। सबभन्दा पहिला त त्यो क्लुहरू पाउने बित्तिकै, सङ्केतहरू पाउने बित्तिकै, अब जस्तै असफलता छ भने पनि सङ्केतहरू हुन्छ, लगानी गरेको छ भने ती सङ्केतहरू हुन्छ, कसैले रिजेक्ट गरेको छ भने त्यो सङ्केतहरू हुन्छ, भने जस्तो व्यवहार भइरहेछ भने सङ्केतहरू पाएको हुन्छ, त्यो साइन सिम्टमहरू पाएका हुन्छ, लक्षणहरू पाएका हुन्छ, त्यो हिसाब किताबहरू लिन जाने। अहिले चाहिँ के हो, अब एकैचोटि ठुलो आपत परेपछि त मान्छेले मजाले मिलाउन सक्दैन, सम्भावनै छैन। मेरो जिन्दगीमा पऱ्यो भने त सकिँदैन, ज्ञानेन्द्र सरकारको जिन्दगीमा पऱ्यो भने सकिँदैन, प्रचण्डको जिन्दगीमा सकिनु परिँदैन, गरिबको, धनीको, महिलाको, पुरुषको, अग्लाका, होचाका, होइन, कसैको जिन्दगीमा एकैचोटि ठुलो आपत पऱ्यो भने उसले मिलाउन सक्दैन। त्यतिखेर उसले गर्ने भयो तडपाइ नै हो है। तडपेपछि चाहिँ समाजले थाहा पाइदिएला, परिवारले थाहा पाइदिएर र परिस्थिति अनुसार उसलाई डिल गर्न सक्ला नसक्ला, त्यो महत्त्वपूर्ण कुरा। तर सङ्केतहरू पाइराखेका हुन्छ है, त्यो स्केलहरू पहिले थाहा पाइसकेका हुन्छ। नर्मल्ली मैले गरेको व्यवहारले मलाई गाह्रो पर्दैछ भने मैले समयमा नै सल्टाउनुपर्छ, होइन भने यो व्यवहार बढ्नेवाला छ भनेर उसले जानेको छ कि छैन। होइन, व्यवहार गर्दै गयो, फस्दै गयो, मिलाउला भन्यो, यता दुवाली थुन्न खोज्यो, यतातिर थुन्न खोज्यो, मिलेको छैन, मिलेको छैन भने चाहिँ अचानक ड्राङ्ग त्यो थाहा पायो भने त्यतिखेर त एकदमै उसलाई एक्युट स्ट्रेस भन्छ क्या, तीव्र तनाव हुन सक्छ। त्यस कारण हरेक साथीहरूले, हरेक यो फिल्डमा आउनेहरूले अथवा जीवनमा प्रगति गर्न खोज्ने, काम गर्न खोज्ने, घटना परिघटना बुझ्न खोज्ने पहिले सङ्केतहरू पाउनु पर्ने हुन्छ। हो, त्यो सङ्केतको बारेमा कसरी थाहा पाउने, सङ्केत कसरी बुझ्ने भनेपछि यस्तै यस्तै यो जनचेतनामूलक कार्यक्रमहरू जहाँ पाएर, मिडियाहरूतिर गएर आइडियाहरू लिएर, आफ्नो पनि आफ्नो म कुन फ्रेममा छु त्यो आफूले चेक गरेर परिवारलाई चेक गर्न लाएर हुन्छ नि, आफ्नो आफ्नो पर्फर्मेन्स त यसो मामाहरूलाई चेक गर्न लाउने, मलाई कस्तो मेरो व्यवहार हेर्दा कस्तो छ, म यो छ, यो छ, यो छ, मेरो व्यवहारहरू कस्तो छ, मम्मीहरूलाई, बाबाहरूलाई, साथीहरूलाई, जीवन श्रीमतीहरूलाई है, श्रीमतीहरूलाई बर्बाद गर्नु लागिसकेपछि उनले सुनाइरहेको हुन्छ। भने मतलब प्रोभाबिलिटी होइन, त्यो हुन्छ नि, त्यो अन्दाज चाहिँ पहिले थाहा पाउनु भयो भने पछि गएर मनोपीडा आउन सक्ने सम्भावना कम हुन्छ। भयो भने पनि होइन त चारवटा कुरो हुन्छ, एउटा प्रमोसन, मैले कुनै पनि विषय थाहा पाउने बित्तिकै चेन्ज हुने, त्यसलाई प्रमोसन। मैले प्रमोसन पाउने बित्तिकै, आइडिया पाउने बित्तिकै, कन्सेप्ट पाउने बित्तिकै, सूचना पाउने बित्तिकै, जानकारी पाउने बित्तिकै मन चेन्ज हुनुलाई प्रमोटिभ एउटा प्लान भन्छ। अर्को होइन, प्रमोसनले मलाई हेल्प गरेन, प्रिभेन्सनले हेल्प गर्छ कि पहिल्यै रोकथाम गर्ने। मलाई जस्तै को कोलाई रिस्क फ्याक्टरको छ, जेनेटिक फ्याक्टर बढी भएकालाई रिस्क फ्याक्टर छ, अर्को एलजिबिटिआइक्यू हुनुहुन्छ कोही हुनुहुन्छ भने उहाँलाई रिस्क फ्याक्टर छ, अर्को कुरो सेल्फ स्टिम डाउन छ भने त्यसलाई रिस्क फ्याक्टर छ, नेगेटिभ प्याटर्न बढी सोच्ने छ भने उसलाई जोखिम छ, अर्को सेल्फ स्टिम कम भएकोलाई जोखिम छ, ड्रग्स सेवन गर्नेलाई जोखिम छ, अनहेल्दी फ्यामिली कन्फ्लिक्ट छ भने होइन मम्मी बाबा झगडा गरिराख्ने त्यस्तो छ भने जोखिम छ। भनेको को जोखिम छ अनि अथवा लगानी गर्दा एकदम अनियन्त्रित तरिकाले लगानी गरेको छ, भावनाको बेसमा लगानी गरेको छ, अर्काले खुर्काइरहेको बेसमा लगानी गरेको छ भने जोखिम छ होइन। कसै कुनै कुनै हकमा एकदम फ्लेक्सिबिलिटी कम हुने क्या, लचकै नहुने, एकदम कठोर हुन सक्ने मान्छे छ भने त्यसलाई जोखिम छ भने जोखिम कसलाई छ भन्ने पनि सङ्केतहरू छन्। जोखिम एनालाइसिस गरिसकेपछि पहिले आफूलाई थाहा हुन्छ, प्रिभेन्सनले हेल्प गर्छ भने यसो लक्षणहरू देखायो भने, लक्षणहरू देखाएको छ भने ट्रिटमेन्ट प्लान हुन्छ, सेल्फ ट्रिटमेन्ट हुन्छ, आफूले आफूलाई ट्रिटमेन्ट गर्ने भन्ने हुन्छ। जस्तै सेल्फ काउन्सिलिङ गर्ने भन्ने हुन्छ, आफूले आफूलाई होइन सुई सहने टाइपका कल्चर अनुसारका ट्रिटमेन्ट प्लानहरू हुन्छन्। अहिले त पनि पूर्वीय सभ्यता अनुसारको ध्यानहरू हुन्छ, योगाहरू हुन्छ, अर्को फ्यामिलीले एकले अर्कालाई सम्मान गर्ने, माया गर्ने, पहिले आफूले आफूलाई ट्रिटमेन्ट गर्न सक्छ उसले। यदि साँच्चीकै थर्ड भन्छ क्या यसलाई, एउटा प्रिभेन्सन, एउटा प्रमोसन, त्यसपछि प्रिभेन्सन र अर्को क्युरेटिभ भन्छ, थर्ड प्लान हो भने होइन भने चाहिँ सेन्सिटिभै भइसक्यो, सुसाइड नै ट्राई गर्न खोजिरहेको छ, एकदम एडिक्सनै फसिसक्यो, एभोइड नै गरिसक्यो, जिन्दगीमा आरो अब्रो नै बर्बाद हुन थालिसकेको छ भने त्यसलाई चाहिँ आफूले आफूलाई कि घरमा रिहाब बनाउनु, रिहाब भने पुनर्स्थापित गर्ने, विस्थापित भइसकेको छ भने होइन भने चाहिँ आफै सर्लक्क कुनै ट्रिटमेन्ट एप्रोच हस्पिटल एडमिट हुने कि अथवा पुनर्स्थापना केन्द्र जाने पर्ने हुन्छ। ब्रदर, मैले केही जाने एन्सर क्वेसन एन्सरमा जानु खोजेको, मेरो अरू कुरा पनि सकौँ र अनि क्वेसन एन्सर जाउँ, त्यो मलाई भन्नु त।
एकछिन क्वेसन एन्सरलाई दिन चाहेँ, कोही हुनुहुन्छ प्रश्न गर्ने?
हजुर।
नमस्कार सर, नमस्कार सम्पूर्णमा। म भीम विष्ट। मेरो एउटा क्वेसन चाहिँ यो मेन्टल हेल्थको बारेमा हामीले खुलेर कुराकानी गर्ने त्यो प्रकारको इन्भाइरोमेन्ट छैन कि हामी कसै काउन्सिलरसँग या चाहिँ साइकोलोजिस्टसँग गएर चाहिँ नर्मल कुराकानी गर्दाखेरि पनि कहीँ गएर फर्केर आउने बित्तिकै ए योसँग गएँ, योसँग पक्कै पनि मेन्टल प्रब्लम होला, अब यो मान्छेसँग चाहिँ त्यो प्रकारको हुनपर्छ भन्ने चाहिँ हाम्रो समाजले जसरी लिन सकिरहेका छैन। ए यो सामान्य कुरा हो है, हरेक मान्छे सामान्य कुराकानी गर्न सक्छ, त्यहाँ बुझ्न सक्छ, त्यो प्रकारको ए केही फरक पर्दैन है भन्ने प्रकारले चाहिँ हामीले चाहिँ त्यो समाजमा स्थापित गर्नका लागि के गर्न पर्ला?
एकदम महत्त्वपूर्ण क्वेसन। किन महत्त्वपूर्ण छ भने यो चाहिँ समाजमा कलङ्कको रूपमा स्थापित भएको छ मानसिक स्वास्थ्य समस्या, विशेष गरी मनोरोग, मानसिक समस्या होइन, विशेष गरी अब किन हुन्छ भने चाहिँ यो चाहिँ मानसिक समस्या भन्ने बित्तिकै पहिला पागलपन मात्रै बुझियो है पहिला, जबकि मानसिक समस्या 100 प्रकारका भन्दा बढी छन्। हामीले पढ्दा नै 100 प्रकारका भन्दा बढी छन् है, हामीलाई कण्ठै नर्मली छन्, थुप्रा छन् कण्ठ है। डिप्रेसन नै 8-10 प्रकारका छन्, एन्जाइटी 12-15 प्रकारका छन्, सोमाटिक सिम्टमहरू छन्, सोमाटोफर्मका समस्याहरू छन्, साइकोसिसहरू छन्, पर्सनालिटी इस्यु त पर्सनालिटी प्रब्लमै 11वटा छन्। भनेपछि मतलब 100वटा भन्दा मानसिक समस्या जसमा एउटा पागलपन है भने मानसिक समस्यालाई पागलपन बुझियो, त्यस कारण मानसिक समस्या कलङ्कको रूपमा एउटा। दोस्रो कुरा के भने एन्जाइटीलाई पनि त्यही रूपमा राख्यो, जबकि एन्जाइटी एकदमै सामान्य समस्या हो। अब के हुन्छ भने समाजमा कलङ्कको रूपमा हेर्नुको पछाडि शिक्षा हेर्नु त, शारीरिक रोग स्पष्ट नभएको देशमा, हामी जस्तो अविकसित मुलुकमा शारीरिक रोगको उपचार गर्नुपर्दा ठुलो बिटो लिएर मात्रै हस्पिटलमा छिर्ने हुन्छ भने मानसिक त्यस्तो ठाउँमा त मानसिक समस्याको त बहसै उठ्दैन। उठे पनि के हुन्छ भने नहुन्छ, उठे पनि के हुन्छ भने मलाई एकछिन टाइम लाग्छ अनि छोरीले एकछिन डिस्टर्ब गर्नु भएन है, नत्र अङ्कलहरूलाई पनि मन दुख्छ नि त है। हस्, शारीरिक रोगकै राम्रोसँग स्पष्ट भइरहेको छैन भने मानसिक रोगको त्यो बहस त्यो असम्भावना छ है। पश्चिमा मुलुकहरूले बल्ल बल्ल मानसिक स्वास्थ्यको विषयमा अब बहस गर्न सुरु गरे, अब उपचार गर्न सुरु गरे, यसलाई सामान्य लिन सुरु गरे, असामान्यलाई असामान्य लिन सुरु गरे। यसको क्याटेगोराइज विशेष गरी DSM-5 र ICD-10 भन्ने बुकको आधारमा अब उपचार अभ्यास हुन थालियो। त्यस कारण यो महत्त्वपूर्ण छ र हामीले भन्दा सबैतिर भन्नु पनि हुँदैन, किनभने एउटा कलङ्क स्टिगमा त छँदैछ, सबैलाई सुनाउने मलाई समस्या छ भन्नु किन हुँदैन भने त्यो सुनाएकै कारणले पछि गएर उसलाई फेरि उनीहरूले गर्ने जजमेन्टल, अनहेल्दी जजमेन्टल, उनीहरूले लगाउने ट्यागका कारणले ओहो मैले बेकार भनेपछि झन् म असहज फिल गरेँ होइन, जसले गर्दा इन्फेरियोरिटी कम्प्लेक्स आइगयो, जसले गर्दा मलाई सेल्फ स्टिम डाउन हो भन्ने हुन्छ। त्यस कारण भन्दा हेल्दी पर्सन, विशेष गरी साइकाट्रिस्ट, साइकोलोजिस्टहरू अथवा नर्सहरू, बरु डक्टरसँग जाँदा हुन्छ त एचएसँग के अरे हेल्थ असिस्टेन्टसँग जाँदा हुन्छ, अथवा केही सिप लाइन भने अनमीसँग जाँदा नि हुन्छ, अथवा कोही सिप लाइन भने सामाजिक शिक्षा पढाउने सरसँग जाँदा हुन्छ। उहाँहरूले कहिले जज गर्नुहुन्न, यो विषय अलिअलि पढाइ हुन्छ, जाने हुन्छ। अथवा साइकाट्रिस्ट साइकोलोजिस्ट कहाँ गयो भने त झन् अनकन्डिसनल पोजिटिभ रिगार्ड्स हुन्छ कि एकदमै तपाईँलाई एउटा क्लाइन्टका रूपमा, एउटा समस्या भएको व्यक्तिका रूपमा स्वीकार्ने, तपाईँलाई सम्हाल्ने भन्ने हुन्छ। तर जोसँग जाँदा पनि ल तिमीले खायो ल यो डिस्टर्बलाई स्वीकार्दिनँ, किनभने मेरो छोरीलाई रमाइलो लाग्छ, नगइसक्यो नि त, त्यही भएर पनि हो, एक्सेप्ट गर्दिनँ सबैले। अनि त्यो हुन्छ भने अर्को महत्त्वपूर्ण कम्पोनेन्ट चाहिँ मैले हेल्दी पर्सनसँग जाँदा पाइन्छ र जो पाए त्यसमा मैले सुनाउनु हुँदैन, उनीहरूले मलाई जज गरौँ त्यो मलाई स्वीकार्य छ। जस्तै अब ग्रामीण क्षेत्रमा अलि आपत पर्छ, किनभने साइकाट्रिस्ट एउटा फार्मेसीमा आइदिनुहुन्छ, अर्को साँच्चै डिस्टर्ब है, मम्मीलाई बोलाउँछु नि,
यो त डिस्टर्ब धेरै हो नि त है। फार्मेसीमा गइरहन्छ डक्टर, त्यसपछि त अनि त्यहाँ सबै त्यो छिर्ने एउटै दैलो हुन्छ, एउटा पनि आउने गाउँतिर त्यो सानो सहरकै व्यक्ति अथवा ग्रामीण क्षेत्रकै व्यक्ति आउनुहुन्छ, त्यो उहाँले आफूलाई असहज महसुस गर्ने, पीडा महसुस गर्ने हुन्छ। त्यसको लागि के गर्ने भने आफूलाई दिल खोलेर स्वीकार्न ट्राई गर्ने, आफ्नो लागि चाहिँ स्वीकार्ने, अरूतिर हल्ला गर्दैन। मैले भने स्वीकार्नुपर्छ, मैले कसैले ट्याग लगाएँ भने पनि ठिक छ, अहिले केही फरक पर्दैन, मलाई आफू निको हुनुपर्छ। निको भइसकेपछि उनीहरूले ए केही भएको रहेछ भनेर उसले बुझिहाल्छन्। भए पनि त के भयो त, मलाई एन्जाइटी त भयो भने के भयो त नि, ए अरू त जाँदैन जाँदैनन् नि, फेरि अरू त ठेलेर लाने हो, एन्जाइटी मात्रै आफै जाने हो, एन्जाइटी डिप्रेसन आफै जाने हो, अरू चाहिँ ठेलेर लाने हो। त्यसो म आफै जान्छु भने मैले स्वीकारेछ भनेर एक्सेप्ट गर्दै र अरूले गरेका कुराहरूलाई लिएर ठिक छ भन्न पाउँछ, किनभने उनीहरूले बुझेका छैनन्। हिजो सामान्य कुष्ठरोगलाई त कत्रो जात्रा लिने मान्छे, सामान्य पिरियडलाई नै यत्रो रुवावासी गरेर हेर्ने मान्छे है, एकदम समाजबाटै वर्जित गरेको छ आमाहरूलाई, पुतुहरूलाई, हजुरआमाहरूलाई। त्यो मान्छे त समाज बिस्तारै बिस्तारै यस्तो अवेरनेस प्रोग्रामहरूबाट मोडिफाई हुन्छ, परिवर्तन हुन्छ भनेर आफूले आफूलाई सहन ट्राई गर्नुपर्छ। अनि नेक्स्ट।
अरू कोही हुनुहुन्छ?
मान्छे प्राय
त्योभन्दा पहिला मैले नै एउटा प्रश्न गर्न चाहेँ हजुरलाई। यो अहिले वर्तमान समयमा जुन यो मनोरोगलाई झन् अल्जल गर्नको लागि अहिले जुन युवा पुस्ताहरू अत्याधिक मात्रामा यो सामाजिक सञ्जालमा अलि बढी नै भइरहेको हुन्छ कि सक्रिय, यो यसलाई हजुर कसरी लिनुहुन्छ, यसबारे केही भनिदिनुहोस्।
सामाजिक सञ्जालको महत्त्वपूर्ण फिचर के हो भने दुईटा एप्रोच छ। सामाजिक सञ्जालले धेरै मान्छेलाई सजिलो बनाइन्छ, धेरै अवेर गराउँछ, धेरै बुझाउँछ, धेरै ज्ञानी बनाएको छ। त्यसले गर्दाखेरि मान्छेको व्यापार राम्रो भएको छ, त्यसले गर्दाखेरि मान्छे नयाँ नयाँ आइडियाहरू कन्सेप्ट पुर्याएको छन्, त्यसले गर्दाखेरि विभिन्न होइन आफ्नो टाइम पास राम्रो भएको छ, त्यसले गर्दाखेरि अझै यो बुद्धिहरू विकास भएका छन्, त्यो छन् नै है, त्यो त आधिकारिक कुरा हो है। सामाजिक सञ्जालले मान्छेले स्मार्ट बन्छ। तर अब यसको मतलब आफ्नो टाइम पास गर्नको लागि, आफ्नो इमोसन रेगुलेट गर्नको लागि, अथवा केही काम नपाएर त्यसैको मात्रै घोत्लेका कारणले, अथवा अन्य होइन फिचर बच्चाहरूलाई पनि दिएका कारणले, सबै कारणले हामीले हाम्रो भावना, हाम्रो इच्छा, हाम्रो रहरलाई पोर्टफोलियो भन्छ क्या, चौतर्फी धर्न सिक्नुपर्छ। हामीलाई ड्रइङमा नि मजा आउनुपर्छ, हामीलाई बढार्दा नि मजा आउनुपर्छ, हामी एक्लै बस्दा नि इन्जोय गर्नुपर्छ, हामीलाई केही नहुँदा अभावमा नि रमाउनुपर्छ, हामीलाई रोटीमा नि आफ्नो जिन्दगी चलाउनुपर्छ। हामी मिडियामा पनि हुँदा पनि, गुन्द्रीमा बास हुँदा पनि, राजघाँस हुँदा पनि, सबैतिर हामीले हामीलाई एडप्ट गर्न सिक्नुपर्छ, टिक्न सिक्नुपर्छ, जस्तो सुकै कन्डिसनमा सजिलो बनाउनुपर्छ। हामीलाई त परको दृश्य हेर्दा नि सजिलो हुनुपर्छ, घुम्दा पनि, चुप लाग्दा नि, हामी एकदमै कन्जस्टेड ठाउँमा बस्दा पनि होइन, चाहे मिडियामा आउँदा नआउँदा होस्, हामी जहाँ पनि फिट राख्न सिक्नुपर्छ। त्यस कारण त्यसको पछाडि मिडिया पनि एउटा महत्त्वपूर्ण कन्टेन्ट हो, एउटा कम्पोनेन्ट हो। तर यसको मतलब बिहान उठेदेखि बेलुकासम्म मोबाइल हेरेको छ, खालि फेसबुक हेरेको छ, टिकटक हेरेको छ, त्यो चाहिँ अनहेल्दी बिहेभियर हुन्छ। त्यसले चाहिँ के गर्दैन, व्यवहारिक हुन दिँदैन। त्यसले चाहिँ व्यवहारिक हुन दिँदैन। त्यसले चाहिँ हामीलाई बुझाउन दिँदैन, त्यसले चाहिँ हामीलाई हेर्नु त, त्यसले चाहिँ हामीलाई बोधो बनाइन्छ। त्यस कारण हामीले त्यसलाई युज गर्ने हो, मिसयुज गर्ने होइन। युज गरेर धेरै फाइदा भएका छन् धेरैलाई, याद गर्नु त, हेर्नु त कस्ता कस्ता साथीहरू कहाँ कहाँ पुगेका छन् आफ्नो त्यो सोसल मिडियाको ग्याजेटको होइन, आइटीलाई समातेर अगाडि बढेका छन् भने यहीलाई मिसयुज गर्दा घर झगडा, यसलाई मिसयुज गर्दा डिभोर्स, यसलाई मिसयुज गर्दाखेरि अरूसँग अफेयर, यसलाई मिसयुज गर्दाखेरि चित्त दुख्ने, रिस उठ्ने, व्यवहारिक हुन नसक्ने, एक्लै बस्ने, मोबाइल बिना त उसको त्यो पर्फर्मेन्स राम्रो, टोइलेट जाँदा मोबाइल स्थिति हुन्छ। त्यस कारण यसलाई सबल पक्ष र दुर्बल पक्ष हिसाब गरेर आफूले कहाँ स्थापित गर्ने हो त्यो निर्धारण गर्ने।
अनि अरू कसैको जिज्ञासा छ, राख्न सक्नुहुन्छ।
आजको लागि यति।
तिमी आउनु यहाँ बस, यहाँ बस। ल यहाँ तिम्रो छटपट भयो, यहाँ आऊ, चुप लगाएर हेर्नुहोस् ल अङ्कललाई ल।
मैले एउटा थप्न खोजेको, यहाँ प्राय मान्छे सबै खुसी हुन चाहन्छन्, खुसीकै लागि दौडधुप गर्छन्, तर खुसी हुन नसक्नुको प्रमुख कारण चाहिँ के रहेछ यो?
कति राम्रो क्वेसन। खुसी भनेको एउटा समग्र एउटा चिज हो। खुसी भनेको समग्र चिज हो, तर टुक्रा टुक्राबाट त्यस्तो भयो नि त। ल अब एकछिन ल, म उसलाई साइड लाएर आइहाल्छु ल, तिमी जानुपर्छ, यति तिमी डिस्टर्ब हो नि त हाम्रो दादा होइन कति हेर्नु त। खुसी जानुपर्छ, जानैपर्छ, अब जानुपर्छ प्लिज। खुसी भनेको चाहिँ समग्रको फिचर हो। हुन्छ, कस्तो हो भने मलाई सजिलो हुनु केमा, मेरो सोचमा, मेरो सम्बन्धमा, मेरो कार्यमा ठिकै छ, मलाई मेरो अभावमा मलाई सजिलो छ, अभाव छ ठिकै छ, घटना परिघटना लिएर मेरो मूल्याङ्कनमा, उसले गरेको बिहेभियरलाई लिएर गरेका मेरा इभ्यालुएसनमा, समग्रमा मलाई सजिलो छ र यसले गर्दाखेरि मैले नै अरूलाई ठिकै बनाएको छु, मलाई पनि ठिकै छ, परिवारलाई पनि ठिकै छ, यसले गर्दा समाज समुदाय पनि ठिकै छ, मेरो व्यवहारले, मेरो बुझाइले, मेरो मान्यताले भनेको त्यो खुसी हो। खुसी भनेको प्राप्तिमा चाहिँ दङ्ग परेर आमामा मजा आउने, दुःखलाई अलिकति गाह्रो हुने बित्तिकै चित्त दुःख र भक्काने त्यो खुसी होइन। त्यो चाहिँ अभावमा टिक्न नसक्ने खुसी मानिँदैन। खुसी भनेको मैले गरेको व्यवहारले उसलाई सजिलो बनाएको छु कि छैन, उसलाई कम्फर्टेबल बनाएको छु कि छैन, त्यो हो खुसी। म हरेक कुरामा चित्त बुझाउन सिकेको छु कि छैन, त्यो हो खुसी। गाह्रो हुँदाखेरि मलाई केही पीडा हुन्छ कि हुँदैन, हुन्छ, त्यो हो खुसी। मलाई खुसी पीडा हुनुपर्छ घटना होइन, कोही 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 खुसीको नाममा के भन्छ मजा मात्रै आउनु खुसी होइन। खुसी भनेको मैले मलाई मैले चिनेको आधारमा व्यवहार गर्दाखेरि समग्रमा ठिकै छ भने त्यो नर्मल खुसी हो। जस्तो स्वीकारेको छ, सहन सिकेको छ, आपद विपदमा हल्का चिन्ता गरेको छ, घटना होइन एकदमै सेन्सिटिभ कुरामा धेरै नै चिन्ता गरेको छ, त्यो खुसी हो। त्यो खुसीका आधार, त्यो खुसीका सङ्केतहरू हो। कोही लास छ भने हाँसेर बस्नु खुसी होइन, त्यहाँ दुःखी हुनुपर्छ। त्यसले सन्तुष्ट दिन्छ, त्यसले कमसेकम हो मलाई गाह्रो भयो पछि गएर स्मरणमा हेल्प गर्छ। भनेको मतलब मेरो प्याटर्नले मलाई ठिकै बनाएको छ, मैले घटना मसँग सिप छ, मसँग क्षमता छ, छैन भने पनि छैन, र त्यो नहुनुले मलाई ठुलो असर पर्दैन है। जस्तै घटनालाई मैले हरेक कुरालाई लेटिङ गो गर्न सक्छु, छोडिदिनु त छोडिदिएँ भन्न सक्छु, अथवा सिरियस हुँदा म मजाको मजाको सिरियस हुन सक्छु है। सिरियस हुँदा म बरु रातै बिताइदिन सक्छु सिरियस हुन भने त्यो खुसी हो, त्यो खुसीको आधार हो, त्यसले खुसी बनाउँछ मान्छेलाई है। होइन दिँदा पनि ठिक्क तौलेर दिन्छु, दिने नाममा सर्वस्व दिने, दिने नाममा सर्वस्व दिने, अनिखेर होइन फेरि उसले दिएन भने चाहिँ आमा मलाई बर्बाद सिद्धियो भन्ने त्यो खुसीका सङ्केतहरू होइन। दिँदा नि तौलेर दिने, लिँदा नि दिने, घर तिन तला थपेको छ भने नि गएर खाजा खाइदिने है, मेरा झोपडी छ भने नि आएर खाजा चिया खुवाउन प्लान गर्ने, त्यसको प्रगतिमा धेरै नजल्ने, हल्का जल्ने, हेल्दी जल्न त पायो। त्यसको दुर्गतिमा पनि धेरै खुसी नहुने, हल्का खुसी, हल्का आफूलाई चित्त बुझाउँदैन बिचराको भाषा दुर्गति भन्न पायो। भने मतलब हरेक प्याटर्न न त बढी न त कम। दुखी हुँदा नि गुन्द्रीमा बास परेन, खुसी हुँदा नि पुरै के भन्छ के अरे त्यो ओढ्ने नै ओछ्याउनु, के भन्छ सिरकै ओछ्याउनु नि पर्दैन खुसी हुँदा। भनेको मतलब हेल्दी बिहेभियर छ। जस्तै तपाईँलाई अरू, तपाईँ अरूसँग स्थापित हुँदा म अरूसँग यसो जाँदा घुम्दा ओर्दा उनीहरू पनि यो आउँदा मजा लिन्छ होइन, यो ठिक छ, जरुरी भएको मान्छे बुझ्छन्। र त्यसले गर्दा मेरा छोरछोरी, मेरा परिवार, तपाईँका आफन्त साथीसँगै तपाईँसँग ठिक छ भने त्यो खुसी हो। खुसीको नाममा ए आफूले भने जस्तो भयो भने दङ्ग पर्ने अथवा होइन ठुल्ठुला प्लान बनाउने अनि प्लान सक्सेस नहुँदा फेरि दुखी, त्यसलाई खुसी या त्यो सङ्केत मानिँदैन। हामी खुसी हुनलाई मैले स्वीकारेको छ आफूलाई, मैले अरूलाई स्वीकारेको छ, सबैलाई मैले स्वीकारेको छ, उसले पनि मलाई स्वीकारेको छ, र म मेरो बारेमा ठिकै सोध्छु, म अरूको बारेमा ठिकै सोध्छु र म दुनियाँको बारेमा ठिकै सोध्छु। त्यसले सोच गर्दा मेरो भावना पनि नर्मल छ, रिस कम उठ्छ, डर कम लाग्छ, पछुतो कम लाग्छ, माया पनि कम, धेरै मायाको नाममा अथा माया नि होइन। र त्यसले गर्दाखेरि एडाप्टिभ बिहेभियर छ भने त्यो खुसी हो, यदि यो होइन भने त्यो खुसीको सङ्केत होइन भनेर बुझ्नुपर्छ।
त्यस्तै यहाँ गणेश बुढाज्यूले ह्यान्ड रेज गर्नुभएको छ, के छ उहाँको प्रश्न राख्नुहोस् त।
सर फेरि पनि सबैलाई नमस्कार गरिरहेको छु।
नमस्कार।
अब यसमा ठ्याक्कै क्वेसन मिल्यो भने सर म ट्याक्कै अलिकति मनमा लागेको कुरा राख्न चाहन्छु एउटा।
हजुर।
लेभलका
हजुरको साउन्ड आएन ब्रदर, केही पनि आएको छैन।
उहाँको आवाज केही पनि सुनिएको छैन।
हेलो सर, यो यता नेट ट्याक्क नेटको समस्याले कट्यो सर, फेरि ल्याएँ नेट।
हुन्छ,
फेरि भनौँ सर, सुने छैन
भन्नु न, मजा भन्नु सर, मजाले।
ए नेपाली राजनीतिमा टप लेभलका राजनीतिक पार्टीहरूका लिडरहरूले झुट बोलेर अहिलेसम्मको जुन नेपालको अवस्था छ सर, यहाँसम्म ल्याउने खेल खेलिरहनु भयो उहाँहरूले। यो पनि रोग हो कि भन्न मिल्छ कि मिल्दैन उहाँहरूको? यदि हो भने कुन रोग हो सर?
सामान्यतया अविकसित मुलुकमा हुने भनेकै नेताहरूले अथवा कर्मचारीहरूले अविकसित मुलुकमा सबभन्दा बढी हुने भनेकै नेता, कर्मचारी, यो बिचौलियाहरूले चलखेल गरेर आफ्नो चाहिँ माथि पुग्ने भन्ने चाहिँ जहाँ पनि त्यो चाहे अफ्रिका मुलुकमा, नेपालमा, अन्य अन्य मुलुकमा जहाँ पनि जहाँ अविकसित छ भन्ने चाहिँ बुझिहाल्नु, त्यहाँ बिचौलिया भए, अन्य वैदेशिक शक्तिहरू भए, सबैले चाहिँ एउटा चलखेल गरेर सीमित व्यक्तिहरूको प्रगति गर्ने र अन्य जनताको स्तर एकदम कम बनाउने हुन्छ। यसको पछाडि चाहिँ मानसिक समस्या नेताहरूमा हुने सम्भावना हुँदैन। नेताहरूमा कहिले मानसिक समस्या हुने प्राय सम्भावना हुँदैन। किन हुँदैन भने उनीहरूले गरेको बिहेभियर हाम्रो लागि मात्रै गाह्रो हो, उनीहरूको लागि सही छ। उनीहरू आफू सन्तुष्ट छन्, आफू खुसी छन्, आफ्नो छोरछोरी खुसी छन्, आफ्नो परिवार खुसी छ, कमाएका छन्, उनले अगाडि बढाएका छन्, आफ्नो कार्यकर्तालाई ठाउँमा राखेका छन्। उनीहरू त यतिसम्मको स्मार्ट हुन्छन्, यतिसम्मको ट्यालेन्ट हुन्छ कि कसलाई कहाँ कति भन्दा ठिक हुन्छ, कसलाई कति दिँदा उसलाई 90% घृणा गर्ने मान्छेलाई पनि ठाउँमा राख्छ भने 10% मात्रै माया गर्छ, 90% घृणा गर्नेलाई नि उसले 0% माया गर्नेलाई पनि ठाउँमा राख्छ। -10 गर्छ भनेको त उसलाई -10 माया गर्ने, घृणा गर्ने भनौँ न, ढुङ्गाले हान्नेलाई पनि उसले ठाउँमा राख्ने क्षमता हुन्छ। उसलाई जसले ढुङ्गा हान्छ उसलाई ठाउँमा राख्ने समस्या के भन्छ सम्भावना बढी हुन्छ। उसले कसलाई तान्ने, कसलाई हान्ने, कसलाई ताल, त्यसकारण त हामी अविकसित हुन्छौँ। मुलुक त्यतिकै अविकसित हुँदैन, यसको पछाडि धेरै आधार हुन्छ। नेता मात्रै दोषी हुँदैन, यो वातावरण दोषी हुन्छ, बाहिरी शक्ति दोषी हुन्छ, यो भूगोल दोषी हुन्छ, हामीसँग जोडिएका हरेक कम्पोनेन्ट, हाम्रा बुद्धि, हाम्रा क्षमता, हामी सजिलै सहन सक्ने कारण दोषी हुन्छ, हामीसँग होइन स्रोतहरू दोषी हुन्छ, धेरै छन्। विकसित अब देश अविकसित हुनुको पछाडि धेरै कम्पोनेन्ट छन् है। नेता एउटा कम्पोनेन्ट हो, नेता एउटा फिचर हो फेरि, नेता सबै होइन नि फेरि। नेता सबै भयो भने हामीले नबुझ्या हो, फेरि हामीले हामीलाई बुझेनौँ। यो बरु एक दिन त्यो विषयमा बहस गरौँ, किन अविकसित मुलुकको हुनुको पछाडि मनोवैज्ञानिक पक्ष के के हो अथवा यी अन्य फिचर के के भन्न पाए है। त्यस कारण नेताहरू चाहिँ मानसिक समस्या हुन सक्ने सम्भावना एकदमै न्यून हुन्छ। किन भन्दा उनीहरू मान्छेलाई मान्छेको भावना अनुसारको, बुद्धि अनुसारको डिल गर्न जान्दछन्। त्यसलाई इमोसनल इन्टेलिजेन्स भन्छ। भनेको मान्छेको इमोसनमा खेल्न जान्दछ र आफ्नो इमोसन रेगुलेट गर्न सक्दैन त। थुक्दा पनि आनन्दले बस्ने, ढुङ्गाले हान्दा त आनन्दले बस्न सक्ने। होइन त नर्मली सबै नेता है, म एक या दुई होइन, प्रायः नेताहरूले झापड खाएका छन् होइन त, त्यसलाई छोडिदिए भन्न सकिन्छ। यहाँ झापड होइन, सामान्य कुरा काट्दाखेरि चित्त दुखेर बाँच्न मन लाग्दैन सर्वसाधारण। मलाई कुरा काट्यो, हेप्यो, मलाई कसरी हो भन्ने हुन्छ। यहाँ झापु खाँदा उनीहरू टेन्सन लिएर आउँदैन। भनेपछि मानसिक समस्या हुन सक्ने सम्भावना एकदमै न्यून हुन्छ भनेर बुझ्नु।
त्यस्तै यहाँ अर्को प्रश्न पनि सोध्न चाहनु भएको छ, हाम्रो आवाज नाम लेख्नु भएको छ, उहाँको परिचय सहित छोटोमा आफ्नो प्रश्न के छ कृपया राख्नु होला।
उहाँ गइसक्नु भएको छ अहिले। त्यस्तै अर्कोजना हुनुहुन्छ मदन तिवारी सर।
म आइसकेको छु। वासु सरलाई नमस्कार। हाम्रो गोविन्दजीलाई चाहिँ इन्भिटेसनको लागि धेरै धेरै धन्यवाद। तपेन्द्रजीलाई चाहिँ कार्यक्रम राम्रो सञ्चालन गरिरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वासु सरलाई मेरो एउटा प्रश्न चाहिँ के हो भने, अब हामी मान्छे हौँ, एकभन्दा धेरै कार्यहरू त हामीले गर्न सक्दैनौँ, तर हामीसँग चाहिँ नि एकभन्दा धेरै कार्य गर्न पर्ने एउटा चुनौती आयो, त्यो मध्ये एउटा मात्र कार्य चाहिँ हामीले सम्पन्न गर्न सक्छौँ, बाँकी कार्यहरू चाहिँ हामीले सम्पन्न गर्न सक्ने अवस्थाहरू तत्कालको लागि छैन। त्यो अवस्थाको हाम्रो तनावलाई चाहिँ नि विसर्जन गर्ने कसरी पहिलो, र दोस्रो जुन कार्य हामीले गर्दैछौँ त्यो कार्य गर्दै गर्दाखेरि चाहिँ पक्कै पनि त्रुटि हुन्छ, किनकि मल्टिपल हामीसँग चाहिँ स्ट्रेस छ। त्यस अवस्थामा आउने जुन बोस, जुन कार्यालय, जुन डिपार्टको हामीले कार्य गरिरहेका छौँ, त्यसको चौतर्फी जुन आलोचनाहरू आउँछ, त्यो आलोचनाको कारणले गर्दा संसारै अँध्यारो भए झैँ लाग्छ। त्यो अवस्थाको तनाव विसर्जन गर्ने कसरी?
राम्रो क्वेसन है। मुख्य कुरा के हुन्छ भने हामीले सोचे जस्तो नहुनु नर्मल कुरा हो। मैले सोचे जस्तो उसले नगरिदिनु पनि सामान्य कुरा हो, मेरो नहुनु पनि सामान्य कुरा हो। पहिला यो कुरा एक्सेप्ट गर्ने सबभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट नै एक्सेप्टेन्स, स्वीकार्न सिक्नु। अर्को कुरा, मेरो समस्या समाधान नहुनुको पछाडि मल्टिपल फिचरहरू हुन्छ। वातावरण कारण हुन्छ, मेरो स्किल कारण हुन्छ, मेरो गोल्सका कारण हुन्छ, त्यहाँको इन्टरभेन्सन भनेको त्यहाँ गरेका ट्रिटमेन्टहरू कारण हुन्छन्, अथवा त्यो आफैमा त्यो हामीले गरेको प्लानै प्रब्लमेटिक छ, अथवा त्यो सोल्युसन नहुने प्रकारका हामीले प्लान हुन सक्ने सम्भावना पनि हुन्छ। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ अब बाहिर आएका यी अब्सट्याकलहरू हुन सक्ने सम्भावना पनि हुन्छ। र अनि हामीले के बुझ्ने भने हामी हायरार्कीका हिसाबले क्या, यो पछि यो, यो पछि यो, यो पछि यो हुने हो क्या प्लान, जे पनि सक्सेस पनि त्यसरी हुने हो, मान्छेको दुर्गति नै त्यो सिस्टममै हुने हो, जे पनि सिस्टममै। अब सकिहाल्छ, अब आलस्यमा सकिहाल्छ, प्लिज है त। होइन, त्यस्तो कहाँ हुन्छ यार। तिमी एकचोटि मामुलाई भेटेर आऊ, अनि माम पस्किनु भन, अनि आउँछ है। अनि त्यसरी हुन्छ, समस्या पनि त्यसरी निम्तिने हो, समाधान पनि त्यसरी हुने हो। बस यो ध्यान दिनुपर्छ कि मेरो क्षमता कति छ, त्यो असफलता हुँदाखेरि भावना कन्ट्रोल गर्न सक्ने कस्तो स्थिति छ, रिस्क लिने हो कि नलिने हो, रिस्क लिनेको नाममा धेरै रिस्क लिएर बर्बाद भएका के छन्, यो अहिले गरेको मैले व्यवहारहरू यसो रिसर्च गर्दा, रिसर्च भनेको आधिकारिक रिसर्च है, डेटा नै हेरेर गुगल सर्चै गरेर कहीँ प्र्याक्टिस भएका छ कि छैनन्, छन् भने अरू कम्पोनेन्टहरू के छन्, किन त्यो असफल भए अथवा किन सफल भए, सबै प्रोभाबिलिटी एनालाइसिस गऱ्यो भने त यो कुनै पनि प्रोग्रामहरू नर्मल्ली सक्सेस गर्न सकिन्छ। होइन अन्दाजका भरमा जोखिम लिन खोज्ने, अर्काले उकासेको भरमा, ए त त हिरो होस् भनेपछि ए फुर्किएको भरमा, अथवा अरू केही काम भएन यही गरौँ त भन्नेको भरमा हामीले कुनै पनि विषयहरू गर्न मिल्दैन। सबै हाम्रो बौद्धिकताको फिचर हुन्छ। बुद्धि भनेको समस्या समाधान गर्न सक्ने क्षमता, त्यो पनि एक्सपिरियन्सको आधारमा, एक्सपिरियन्स नभई गरेका बिहेभियर हुन् कि सबै हेरेर बुझ्ने। अनि पहिले के माइन्डसेट गर्ने भने असफल भयो भने स्वीकार्छु भन्ने माइन्डसेट गर्नुपर्छ, सहन्छु भन्ने माइन्डसेट गर्नुपर्छ। ल ठिकै छ, आफूलाई आफूलाई माफ दिन्छु अथवा कसले मलाई दुखाउँथ्यो त्यसलाई माफ दिन्छु भन्ने माइन्डसेट बनाउनुपर्छ। होइन भने असफलता हुन सक्ने सम्भावना बढी छ। नर्मली अबको यो कोभिड पछाडि, यो भूकम्प पछाडि, अथवा यो हुन्छ नि यो आर्थिक मन्दीका पछाडि, अथवा यो राजनैतिक उथल पुथलका पछाडि, यो मान्छेले अब अलिकति आफ्नो हुन्छ नि कल्चर कति बिस्तारो छोड्दै गएका, अहिले सरले कति राम्रो कुरा उठाउनु भएको थियो, सरको नाम बिर्सेँ है। त्यसका पछाडि धेरै आधारले हामी असफल हुने सम्भावना बढी छ है। त्यसकारण सफल हुन सक्छु केमा मात्रै जोड दिन ट्राई गर्ने। जस्तै मैले पढ्नु मात्रै सफल हुन्छ भने अरूतिर नजाने, म पढ्ने बस पढ्ने होइन। म सानो व्यापार गर्छु भने म सानो व्यापार गर्छु बस त्यही हो। म जबमा मात्रै सक्सेस हुन्छ भने म जब मात्रै। अहिले चुपचाप केहीमा सक्सेस हुँदैन भने चुप्प लाएर केही नगरेर कमसेकम भात खान अथवा छोरछोरीलाई खुवाउन मात्रै सक्ने सम्भावना बढी छ भने त्यति मात्रै बस्न सक्नुहुन्छ। भनेको चेस गेम जस्तो क्या, आक्रमण मात्रै जिन्दगी होइन, प्रगति मात्रै पनि जिन्दगी होइन, भाग्नु पनि जिन्दगी, समस्याबाट भाग्नु पनि जिन्दगी। त्यो भागेको बेलामा आउने इमोसन हुन्छ, मैले भाग्नु पर्यो भन्ने होइन, आवश्यकता परेछ त्यस कारण भागेको भनेपछि त्यति बेला आउने भावना कन्ट्रोल गर्न सक्ने क्षमता। समस्याको समाधानका दुईटा उपाय छन्, कि त समस्या समाधान गर, होइन भने समस्या समाधान नहुँदाखेरि इमोसनमा असर पर्छ, त्यो इमोसन समाधान गर भनिन्छ। समस्या समाधान गर्नु महत्त्वपूर्ण फिचर गर्ने नै हो, भएन भने समस्या समाधान नहुने कुरालाई स्वीकार्दै त्यतिखेर चित्त दुख्ने, डर लाग्ने, पसो लाग्ने, घृणा लाग्ने त्यो भावना कन्ट्रोल गर्न सक्ने क्षमता, त्यतिखेर थुक्क म भन्ने टाइपको अथवा हो मेरो जिन्दगी गयो टाइपको अथवा मेरा कोही रहन्छन्, होइन, सबै छन्, ठाउँमा छन्, हेल्प नगरेको पनि कारण छ, अलिअलि गरेका छन्, फेरि त्यो धेरै हामी खोज्ने पो बढी हो कि अहिले अल अर नथिङ भनेको थियो नि, हामी कि त 100% राम्रो देख्छौँ कि त 100% नराम्रो देख्छौँ, त्यस्तो हुँदैन। पर्सेन्टमा राम्रो नराम्रो देख्ने, ऊ 90% राम्रो छ, 10% नराम्रो छ, अथवा ऊ 40% राम्रो छ, 60 नराम्रो छ, 40 त राम्रो छ नि गाँठे, मलाई 40 कमसेकम मलाई के पिज्जै दिनुपर्छ र चक्लेट त दियो नि है, कमसेकम के छ त भन्यो नि भनेर हामीले पर्सेन्टेजमा उसलाई स्वीकार्ने पर्ने हुन्छ। हामीलाई उसले गरेको विषयवस्तुहरूलाई यसो हिसाब किताब गर्दा सन्तुष्ट हुन सक्ने बनाएको हुनुपर्छ र हरेक एप्रोचहरू राम्रोसँग उसले म्यानेज गर्न सक्छ। जिन्दगी त बाँच्ने हो नि त, महत्त्वपूर्ण कुरा। पहिलो स्टेप भनेकै बाँच्ने, अरू त्यो अरू दोस्रो स्टेप हो, अरू सबै पछाडिका कुरा हुन्। अनि दोस्रो कुरा मान्छे भएर बाँच्ने, त्यो दोस्रो स्टेप हो। पहिला मान्छे जीव भएर बाँच्ने हो। म पशु हुँ एउटा, पशु मतलब त्यो मैले त्यो खतम भन्न खोजेँ होइन, म एउटा जीव हुँ, बाँच्नु छ, त्यति हो पहिलो स्टेप। दोस्रो स्टेप अब मान्छे भएर बाँचे कि बाँचेन, ह्युमनिस्टिक एप्रोचबाट बाँचे कि बाँचेन, मान्छे भएर बाँच्ने।
यो हामीले अज्युम गर्ने कुरा हाम्रो यो रह्यो।
तेस्रो स्टेप हो
तर अब हामी अहिले बहुसङ्ख्यक के छौँ भने रोजगारी गर्ने एउटा चाहिँ समाज छ नि त, कतै जाइठानु गइरहेको हुन्छ, हामीले आफ्नो बेस्ट दिइरहेको छौँ।
कहाँबाट बोलेको?
मलाई पनि थाहा छ कि त्यो चाहिँ एकदमै राम्रो भइरहेको छ कि, र मेरो सहपाठीहरूले पनि एकदमै तारिफ गरिरहेको छन् मेरो, तर बोस एउटा चाहिँ हुन्छ त्यो मलाई जसै दिँदैन, त्यो तनावलाई चाहिँ कसरी त्यो ह्यान्डल गर्ने त?
बोसले जस दिने भन्ने संसारमा कहीँ पनि हुँदैन। बोसले जस दियो भने त्यो कम्पनी प्रब्लममा आउँछ, जहाँ पनि याद गर्ने, बोसले जस दिन पाइँदैन, किनभने बोसले जस दिएपछि टार्गेट मिट हुँदैन।
उठेर गरिस, उठेर गरिस, कुर्सी चाहियो।
ए बोसले जस दियो भने टार्गेट मिट हुँदैन, किनभने तपाईँलाई दिएको प्रेसर, तपाईँ प्रेसर ह्यान्डल गर्न सक्नुहुन्छ भनेर नै तपाईँलाई जब दिए हो, नत्र तपाईँलाई जब दिँदैनन्। तपाईँको त किनभने तपाईँलाई टेस्ट गरे, तपाईँलाई इन्टरभ्यूको बेसमा, तपाईँलाई एक्सपिरियन्सको बेसमा यो मान्छेले यतिको प्रेसर ह्यान्डल गर्न सक्छ। उनीहरूलाई त अरू केही चाहिँदैन, उसको पर्फर्मेन्स चाहिन्छ। तपाईँको पर्फर्मेन्स बाहेक उनीहरूले केही खोजेकै छैनन्। अलिअलि तपाईँको वेलबिङ खोज्छन्, त्यही पनि अहिले आएको त्यो सेटिङ हो, अहिले आएको त्यो स्किम हो, नत्र वेलबिङ पनि ध्यान दिँदैनन् तपाईँलाई। तपाईँको वेलबिङको त्यति मतलबै हुँदैन। तपाईँ कति आनन्दित हुनुहुन्छ, तपाईँ कति शान्ति हुनुहुन्छ, तपाईँको स्यालेरी पनि मतलब हुँदैन। बाँच्न सक्ने स्यालेरी दिने हो सबैले। तपाईँ बोस हुनु भने तपाईँले नि त जुनियरलाई बाँच्न सक्ने स्यालेरी दिने हो, यति भए यो टिक्छ भन्ने हो है, नभए अर्को आउँछ नि भन्ने हुन्छ। त्यस कारण यतिखेर गर्ने भनेको चाहिँ एकदमै यो एकदमै तपाईँले भावनात्मक बेसमा बसेर हुँदैन, यो त बिजनेस बेसमा बसेर हुन्छ सबै कुराहरू। कहिले बोस सन्तुष्ट भयो भने बुझ्नुहोस् कि त्यहाँ प्रब्लम छ, किनभने तपाईँको अहिले त सन्तुष्टि भयो र अर्कोचोटि फेरि यही सन्तुष्टिको बेसमा उसले चाहिँ उसको टार्गेट मिट गरेन भने अथवा मैले सोचे जस्तो भएन भने के हुन्छ भन्ने हुन्छ। त्यस कारण त ऊ बोस छ, बुझ्ने? बोसले पैसा देख्ने हो, महत्त्वपूर्ण व्यापार देख्ने हो, उसको ट्रान्जेक्सन देख्ने हो है। उसलाई कति आपद पर्यो परेन देख्नै सक्दैन, त्यो देख्ने भन्ने संसारमै छैन त। अनि तपाईँको लागि मात्रै छुट्टै बोस बन्न सक्दैन। बस के हो भने ऊ यस्तै हो, यही बेसमा मैले सिक्ने हो, योसँग मैले तपाईँले बोससँग काम गर्दा मेरो सिकाइ हो भनेर सिक्ने, सिक्छु योसँग र अनि म आफ्नै प्लान गर्छु, तर बिस्तारा, त्यो पनि माहौल अनुसार, परिस्थिति अनुसार, क्षमता अनुसार, म कन्फिडेन्स अनुसार अथवा मलाई सपोर्ट अनुसार हो, यतिकै त्यो इच्छा अनुसार है, मेरो ड्रिम अनुसार होइन। ड्रिम भनेको धेरै देख्ने विषय होइन, ड्रिम परिस्थितिले देखाउँछ। यतिकै इच्छाले देखायो भने ड्रिम त त्यो सक्सेस हुँदैन है, सक्सेस नहुने ड्रिम देख्नु हुँदैन पनि। नर्मल्ली के हो भने नर्मल्ली मैले बोसले मलाई पेल्छ भने त्यो हेल्दी बिहेभियर हो, किनभने पेले अनुसारको तपाईँलाई स्यालेरी दिएको छ, फेरि बोसलाई नि अर्को बोसले पेल्छ, बोसलाई नि सिस्टमले पेल्छ, बोसलाई नि वार्षिक प्रतिवेदनले पेल्छ, पेल्ने त छन् नि त सबै कुराहरू हो। त्यस कारण यो पेलाइ होइन, यो बिजनेस हो भनेर बुझ्ने। त्यस कारण त्यो कुरा सहने, स्वीकार्ने होइन। उसले इन्सल्टै गर्छ, हेप्छ, कमजोरी सोध्छ भने चाहिँ बरु बाई बाई गरिदिने, होइन भने सहने, स्वीकार्ने, किनभने यो तपाईँले पेलान खाने नै जब रोज्या हो भनेर बुझ्नुपर्छ।
हामी करिब करिब अब अन्तिमतिर आइसकेका छौँ। यसै बिचमा मदन तिवारी सरले पनि अघिदेखि ह्यान्ड रेज गर्नुभएको थियो, के छ उहाँको जिज्ञासा, कृपया छोटोमा राख्नु होला।
नमस्कार सबैजनामा नमस्कार। म चाहिँ मदन तिवारी, चितवनमा बस्छु अहिले।
नमस्कार।
मेरो चाहिँ के छ प्रश्न भन्दाखेरि कतिपय मान्छेहरूलाई चाहिँ कानमा अनावश्यक आवाज आउने होइन, अनि राति निन्द्रा नलाग्ने, अनि मनमा धेरै कुरा खेल्ने, अनि अनावश्यक तनाव, धेरै तनाव लाग्ने हो, त्यस्तो भएर मानिसहरू हस्पिटलमा जान्छन् होइन, डक्टरलाई देखाउँछन्। अनि डक्टरले भनिदिन्छ एन्जाइटी भयो या डिप्रेसन भयो या अरू अरू केही केही रोगहरू भनिदिन्छ। अनि मान्छेहरूले सोध्छन् कि न्युजमा चाहिँ एन्जाइटी भएर या डिप्रेसन भएर मान्छे कुनै व्यवसायमा फेल भयो, कम व्यवसायमा घाटा खाएर, यस एक्जाममा फेल भएर मान्छे मऱ्यो झुन्डियो भनेर चाहिँ न्युज आइरहेको हुन्छ। अनि उनीहरूको मनस्थिति चाहिँ मलाई एन्जाइटी भयो, डिप्रेसन भयो, अब म पनि मर्ने सोच आउँछ, अब मलाई कुन बेला मर्ने सोच आउँछ भनेर चाहिँ त्यही बारम्बार दोहोऱ्याएर चाहिँ उनीहरू त्यो स्थितिमा पुग्न सक्छन् होइन। अनि यो मिडियालाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ, मानिसहरू किन त्यसरी त्यही नेगेटिभिटी मात्रै सोच्छन् होइन, यस्तो कुराहरू उहाँ वासु सरलाई सोध्न चाहेँ। अनि म चाहिँ यो मनोविज्ञानको बारेमा अनि सम्मोहन हिप्नोसिसहरूको बारेमा पनि विगत 4-5 वर्षदेखि अलिअलि अध्ययन गर्ने इन्ट्रेस्ट गर्ने भएको, आफ्नो व्यक्तिगत रूपमा इन्ट्रेस्ट भएर चाहिँ अध्ययन गरिरहेको छु आफै। अनि अब मैले अब अहिले ब्याचलर सकेको, अब त्यो विषयमा पढ्नको लागि कुन प्रोसेस कसरी जान सकिन्छ त्यो विषय पनि भनिदिनु होला।
हुन्छ। अब महत्त्वपूर्ण कुरा के हो भने कानमा आवाज आउनु साइकोसिस हो, त्यसले डिप्रेसन भन्दैन।
हजुर।
अनि डिप्रेसनको एन्जाइटीको हकमा सुसाइडतिर जाँदैन कहिले, एन्जाइटी आत्तिन्छ, डराउँछ, मरिन्छ भन्ने डराउने हो। डिप्रेसनको हकमा डिप्रेसन हुने बित्तिकै सुसाइड भन्ने हुँदैन। डिप्रेसन भयो र अलिकति उसको फ्लेक्सिबिलिटी समस्या छ, लचक हुन सक्दैन, अनि अर्को कुरो फ्यामिली पनि सपोर्ट गर्दैन र त्यसले गर्दाखेरि उसको यो बाहेक अरू उपाय छैन भने चाहिँ त्यो प्लान गर्ने हो। प्लान गर्ने सबै सुसाइड गर्दैन, प्लान गर्ने भने कोही कोही डेट तोकेर बसेका हुन्छन् अथवा कुनै दिन आउला र गरौँला भन्ने हुन्छन्, कोही कोही डेट तोक्ने त्यो डेट पोस्टपोन गरिरहन्छ, पुरा पोस्टपोन हुन्छ क्या, कोही कोही मात्रै सुसाइड गर्ने हो, तीमध्ये दिनमा 20 जना बित्ने हुन् भनेपछि कतिलाई प्लान गरिरहेको होला नि याद गर्नु। 5000 जनाले प्लान गरेका छन्, अनि 5 जनालाई मर्न मन छ, त्यो मध्ये 1000 जनाले प्लान गरेका छन्, त्यो मध्ये 100 जनाले डेट तोकेका छन्, त्यो मध्ये त्यो डेटमा ट्राई गर्छन्, ट्राई गरेर सबै फेल हुन्छ। फेरि त्यो ट्राई गरेर कसैको डोरी चुनिन्छ, कसैको पोइजन कम हुन्छ, कसैको खोलामा यसो साइड लागिदिन्छ, यस्तो हुन्छ क्या। र तीमध्ये चाहिँ बित्ने भनेको 20 जना हो दिनमा, 19 देखि 20 हुन्छ हरेक दिन प्राय हो। भनेपछि हेर्नु त कतिलाई गाह्रो छ। यो विषयलाई जोड्दा डिप्रेसन फरक फेज हो, एन्जाइटीबाट डिप्रेसन प्राय हुँदैन, हुने भन्ने हुँदैन है। त्यो कोही भ्रममा हुन्छ कि एन्जाइटी भएपछि डिप्रेसन ला सिद्धो मरिन्छ, होइन, त्यो हुँदैन, कहिले हुँदैन है। मिक्स एन्जाइटी डिप्रेसन भनेको फरक चिज हो। अनि अर्को फिचर भनेको चाहिँ ट्रिटमेन्टमा गइसकेपछि राम्रोसँग साइको एजुकेट राम्रोसँग भयो भने त्यो सबै सजिलो हुन्छ, एन्जाइटी डिप्रेसन सबै सजिलो हुन्छ। साइकोसिसलाई अलिकति सकिँदैन किनभने उसको इन्साइट राम्रो हुँदैन, इन्साइट भनेको उसले आफूलाई आफूलाई चिना हुँदैन। अनि अर्को कुरो साइकोलोजिकल ट्रिटमेन्ट गर्ने दुईवटा एप्रोच भनेकै अघि नै, औषधि र साइकोथेरापी। हामीले पढेको भनेको चाहिँ साइकोथेरापी काउन्सिलिङ हो, जुन चाहिँ ब्याचलर काठमाडौँ के भन्छ अरू अरू सहरमा नै हुनसक्छ ब्याचलरहरू, ब्याचलर सक्ने, विशेष गरी मेजर सब्जेक्ट साइकोलोजी लिएर। र मास्टर्स चाहिँ नेपालमा 4वटा ठाउँमा छ, एउटा युनिभर्सिटी माथि छ, एउटा हाम्रो कलेज केएनके कलेज जहाँ म पढाउँछु त्यहाँ छ, र अर्को चाहिँ पिकेमा छ, र अर्को चाहिँ त्रिचन्द्रमा छ। यी 4वटामा चाहिँ मास्टर्स छ। नर्मली 3वटा एप्रोच छ अहिले मास्टर्समा, एउटा क्लिनिकल साइकोलोजीको मास्टर्स छ, अर्को के भन्छ काउन्सिलिङ साइकोलोजी छ, त्यो चाहिँ युनिभर्सिटी माथि छ, र अर्को चाहिँ इन्डस्ट्रियल एन्ड अर्गनाइजेसन साइकोलोजी छ, आइओ साइकोलोजी भन्छ, त्यो चाहिँ पिकेमा र माथि युनिभर्सिटीमा मात्रै छ। अनि अर्को फिचर भनेको चाहिँ हिप्नोसिसभन्दा पनि महत्त्वपूर्ण फिचर भनेको चाहिँ तपाईँले स्टडी नै गरेर साइकोथेरापी र काउन्सिलिङ पढ्नुपर्छ। हिप्नोसिस चाहिँ उही हामीलाई सुन्दा चाहिँ मजा आउने विषय हो, तर रिजल्ट कम आउँछ। हिप्नोसिसको रिजल्ट एकदम कम आउँछ है, त्यसले राम्रो उसलाई रिजल्ट निकाल्न सक्ने एप्रोच अरू छ क्या, सिबिटी छ, डिबिटी छ, पिसिटी छ, अन्य महत्त्वपूर्ण एप्रोचहरू छ। हिप्नोसिसको चाहिँ रेट कम छ नि, सुन्दा चाहिँ मजा अब हिप्नोसिस ढल्ने रे भन्ने हुन्छ, तर काम गर्ने चाहिँ कम हुन्छ क्या, त्यसले काम कम गर्छ क्लाइन्टलाई, त्यो ध्यान दिने। त्यसलाई कसैले ट्रेडिसनल हिलिङ प्र्याक्टिस हुन्छ, कसैले म हिप्नोसिस म पनि गर्छु तर म रिजल्ट कम आउँछ त्यसमा कम गर्छु, त्यो कसै सिम्रो साइकोलोजी भन्छ, विभिन्न एक एउटा ट्याग लाग्छ। क्लिनिकल हिप्नोसिस राम्रो फिचर हो, तर त्यसलाई हिस्टेरियालाई काम गर्छ सबभन्दा धेरै। हिस्टेरिया त फेरि कम छन्, फेरि अब त हिस्टेरिया हुने भनेको जुन कन्भर्सन डिसअर्डर त एकदम कम छ अबको क्लाइन्टहरू भनेको। किन एन्जाइटी डिप्रेसनको हकमा चाहिँ सिबिटी र पिसिटी डिबिटी महत्त्वपूर्ण हुन्छ। र अर्को कन्सेप्ट भनेको चाहिँ अर्को क्वेसनको मैले क्वेसन नर्मल्ली ट्रिटमेन्ट गर्नु भनेको चाहिँ राम्रो कुरा हो, ट्रिटमेन्ट गर्दा हुन्छ, सकेसम्म आफूले आफूलाई हिल गर्नु ट्राई गर्ने हो भने चाहिँ ट्रिटमेन्ट राम्रो एप्रोच हो भनेर बुझ्न चाहिँ मैले मदन ब्रदरको मैले यही एन्सर दिएँ।
अनि सर एउटा अर्को क्वेसन छ, यो जति पनि अरू रोगहरू पनि छ, जति क्यान्सरहरू जस्तो भयो अनि कोरोनाहरू भयो, त्यो हिसाबमा पनि मानिसहरू त्यो लाग्यो भनेपछि चाहिँ एकदमै मानसिकताले नै डबल बिरामी हुन्छन् क्या, त्यो भयो भनेको सुनेपछि चाहिँ।
संसारमा आफूले नसोचेको घटना, परिघटना, दुर्घटना घटेपछि मानसिक पीडा बढ्नु सामान्य कुरा हो। अब क्यान्सर भनेपछि अब यो त फेरि प्रत्यक्ष डेथसँग सम्बन्धित विषय हो, त्यही भएर कति क्यान्सर पीडितहरूलाई डिप्रेसन हुन सक्ने सम्भावना बढी हुन्छ, एन्जाइटी हुनसक्छ। कोभिड पनि अब अहिले त कोभिडको सङ्क्रमण कम भयो, त्यसले जोखिम घटाएको छ। त्यो बेला त मानसिक समस्या भएर कतिले त होइन न, पश्चिमा मुलुक फ्रान्सतिर, यता स्पेनतिर, अर्को कहाँ कहाँ दुई तिनवटा मुलुकमा त नर्सहरूले नै सुसाइड गरे नि बिचरा। त्यो हुन त त्यो गर्नु जरुरी रहन्छ होइन, उसले भनेपछि यस्तो ट्रमा हुन्छ क्या, त्यो अभिघातजन्य अवस्था हुन्छ क्या, यो चाहिँ यो ट्रमाका कारणले पनि मान्छेलाई पीडा हुन्छ भनेर बुझ्नुपर्छ।
त्यस्तै यहाँ प्रश्न राख्न खोज्नु भएको छ अनिता पौडेलज्यू हुनुहुन्छ, उहाँको के छ प्रश्न राख्नुहोस् त।
वासु सर नमस्कार। गोविन्द सम्पूर्णमा नमस्कार गर्न चाहे।
नमस्कार।
मेरो नाम अनिता पौडेल, अनिता केसी पौडेल, मेरो माइती दैलेख, मेरो बस्छु। मेरो जिज्ञासा, मलाई मदन भाइले क्वेसन सोध्नुभयो होइन, अनि एन्जाइटी डिप्रेसनको बारेमा हजुरले पनि भनेको एन्सर पनि भयो, तर मैले अनुसारले पनि चक्र हिलिङ, चक्र साधना गऱ्यो भने त्यो डिप्रेसनको बिरामी, एन्जाइटीको बिरामी पनि निको भएको हेरिरहेको छु, मैले देखिरहेको पनि छु। मान्छे 8 वर्षसम्म पनि डिप्रेसनको औषधि खाइरहेको छ, अनि हिँड्दा पनि धङधङ धङधङ गरेर हिँडेको मान्छेलाई पनि यो साधनामा जोडिएदेखि होइन, यो जीवन विज्ञानको कार्यक्रममा अथवा गुरु कृपा अथवा चाहिँ मनोक्रान्तिमा जोडिएको देखे, उहाँहरू जोडिएपछि अनि पछि औषधि नै खाना छुटेर छोडेँ मैले, डक्टरको सल्लाह अनुसार छोडेँ मैले भन्नुभयो, मैले पनि डक्टरको सल्लाह अनुसार गर्नु, त्यसरी नछोड्नु पनि भनेको थिएँ होइन। त्यसरी पनि सन्चो भएको देखियो। अनि यो चाहिँ ज्ञान ध्यानले पनि राम्रो गर्छ भन्ने चाहिँ पाटो एकातिर भयो होइन। त्यो हुन्छ कि हुँदैन अथवा मैले देखेको अनुसारले त्यो भयो। अब यहाँ चाहिँ यसरी सुन्दा चाहिँ गाह्रो छ भन्ने पनि सुन्ने होइन, के कसो हो मेरो जिज्ञासा। हस्, thank you sir.
अब यो अब चक्र हिलिङ त एक एकवटा नामाकरण दिएको नर्मल्ली पूर्वीय सभ्यता नै हो। महत्त्वपूर्ण कुरा त पूर्वीय सभ्यता अनुसारको, विशेष गरेर जुन हाम्रा बाजे पुर्खा नेपाल भारतका होइन, उनीहरूले ल्याएका कन्सेप्ट हो ध्यान योगा होइन, साधना भनेको। यो पश्चिममा लगेर मेडिटेसन नाम दिए, पश्चिममा लगेर योगा नाम दिए। यो पूर्वीय सभ्यताको महत्त्वपूर्ण सम्पत्ति भनेको यो हाम्रो साधना ध्यान योगा हो है। नर्मल्ली यसलाई हामीले भ्यालिड गरिदिन पायौँ, यसलाई हामीले लेबलिङ लाउन पायौँ, यसलाई हामीले मार्केट मिलाउन पायौँ भने यो आफैमा महत्त्वपूर्ण कुरा हो। यसलाई चाहिँ कल्चर बेस साइकोलोजी भन्छ, यो आफैमा मनोविज्ञान हो है नर्मल्ली। अनि अर्को कुरा मनोविज्ञान मात्रै भएन, यसमा अन्य अभ्यासहरू पनि छन्, शारीरिक अभ्यासहरू छन्, यसलाई मानसिक अभ्यासहरू छन्, यसलाई व्यवहारिक फिचरहरू छन्। यो चाहिँ यो लुकेको हिरा हो क्या, यो चाहिँ लुकेको हिरा हो, समात्ने समातिसके नसमात्नेहरूलाई चाहिँ गाह्रै छ। अब यो योग ध्यान गर्ने पनि कसले भन्ने हुन्छ क्या, कसले गर्ने भन्ने हुन्छ। कसै कसैलाई एन्जाइटीको हकमा योगदान एकदम प्रब्लमेटिक हुन्छ, साइकोसिसले योगदान गर्नै हुँदैन, किनभने फेरि त्यहाँ मै भगवान् हुँ भन्ने आइदिन्छ, उसलाई रिल्याक्स हुन्छ, रिल्याक्स भएपछि आनन्द आउँछ, आनन्द आएपछि त्यो आनन्द पनि उसले यो ब्रेनले गलत बुझिदिन्छ र अब ल मै पो भगवान् हो कि भन्ने आधार हुन्छ। साइकोसिसले मिल्दैन, डिप्रेसनको हकमा हेल्प हुन्छ, चिन्ताको हकमा हेल्प हुन्छ है, कसलाई हेल्प हुन्छ भन्ने हुन्छ है। फेरि त्यो योगदान पनि अनि कसले गराएको भन्ने हुन्छ, फेरि कुन एप्रोच लगाएको भन्ने हुन्छ, अनि योगदान मात्रै कि फ्यामिली सपोर्ट पनि भन्ने हुन्छ, अब मेडिसिन पनि भनेको मतलब कुनै पनि पीडितलाई होलिस्टिक रूपमा लग्यो भने राम्रो उपचार हुन्छ। फुकेर त निको हुन्छ भने योगदानले त कति निको हुन्छ हुन्छ नि, मान्छेलाई फुकेर त निको हुन्छ, हिप्नोथेरापीले निको हुन्छ। भनेको मतलब के बुझ्ने भने रेट कम हुन्छ तर हुन्छ, रेट चाहिँ कम हुन्छ, फेरि त्यो चाहिँ फ्याक्ट हो, रेट त कम हुन्छ नि, किनभने सबै डिप्रेसन हुनेहरू योगले त सल्भ भएको छैन नि त सम्भव, तर केहीलाई त एकदम रामबाणै गरेको छ नि त हो। त्यस कारणले चाहिँ त्यो चाहिँ उसलाई प्रोभाबिलिटी एनालाइज, सम्भावना हेर्ने र उसलाई त्यो अभ्यास गर्न ट्राई गर्ने है। अनि त्यो पनि अर्को कुरा, अनि उसले कतिको एक्सेप्ट गरेछ भन्ने हुन्छ, योगालाई कतिको एक्सेप्ट गरेछ। कोही त अब योगालाई एक्सेप्टै गरेर आउँदैन, सक्दै सक्दैन, गर्नै सक्दैन, ध्यानै लाग्दैन, सोच बस्यो, दिमाग कहाँ कहाँ पुगेर झन् तनाव हुन्छ, झन् गाह्रो हुन्छ, ओहो झन् डर बढेर हुन्छ। कारण के बुझ्ने भने कसै कसैको लागि एकदमै महत्त्वपूर्ण हुन्छ, कसै कोही कोहीको लागि चाहिँ अब त्यो गर्नै हुँदैन कोही कोहीले चाहिँ, तर नर्मल्ली यो फिचर चाहिँ हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण फिचर हो है। यो कल्चर जोडेको फिचर, हाम्रो यो इतिहास जोडेको फिचर, यो हाम्रो सभ्यता जोडेको फिचर, यो हाम्रो धर्म जोडेको फिचर, यो हाम्रो मन जोडेको फिचर हो। त्यस कारण यो पूर्वीय सभ्यताको योगदान एकदमै महत्त्वपूर्ण हो। हजुर,
त्यस्तै अन्तिममा यहाँ गोविन्द सरले फेरि ह्यान्ड रेज गर्नुभएको छ, के हो एकछिन भन्नु त हजुरको?
ए, मेरो उत्तर त प्रश्नको उत्तर त आइसकेको छ, तर पनि अहिले यो एन्जाइटी डिप्रेसनको जुन बिरामीहरूको उपचार चाहिँ यो परामर्शबाट हुन्छ कि अथवा यो योगा अथवा ध्यान, अघि उहाँले भने जस्तो आसन प्राणायाम जस्तोबाट हुने हो कि अथवा औषधि खानुपर्ने हो मात्रै मेरो।
अब यो त्यही त होलिस्टिकमा जाने के हुन्छ भने सुरुमा सामान्य मानसिक समस्या छ भने घरमै ठिक हुन्छ, अलि जटिल छ भने प्रिभेन्ट गर्ने बित्तिकै ठिक भइहाल्छ, म रिल्याक्स हुन्छु, आनन्द आउँछु, योगाहरू गर्छु। अलिकति जटिल छ भने सबै गर्दै अनि काउन्सिलिङ पनि जाँदा ठिक हुन्छ, र अलिक गम्भीरै छ भने सबै गर्दै मेडिसिन पनि जान ठिक हुन्छ। जटिल र अत्याधिक गम्भीर छ भने एडमिटै हुनुपर्ने भन्ने हुन्छ। त्यस कारण यो यस्तो एन्सर चाहिँ जर्नलाइज गर्ने एन्सर होइन, यस्तो एन्सर चाहिँ क्लाइन्ट हेरेर एनालाइसिस गर्ने एन्सर हो। क्लाइन्ट फोकस भएर क्लाइन्टलाई हेरेर उसको हिस्ट्री लिएर के एप्रोच ठिक हुन्छ भनेर एनालाइसिस गरेर अनि त्यसपछि यो चाहिँ तरिका युज गर्यो भने सजिलो हुन्छ भन्ने नर्मल्ली एभिडेन्स बेस्ड प्र्याक्टिस हुन्छ क्या। यसो प्रमाण समान हेरेर पहिला पढेर यसो रिसर्च पल्टाएर आफूले गरेको अभ्यास हेरेर उसको फ्यामिली ब्याकग्राउन्ड हेरेर गरेर अनि उसलाई यो गर्दा ठिक हुन्छ भनेर हामीले सिकाउने भन्ने हुन्छ।
त्यस्तै यहाँ अन्तिम फेरि सुजाता विष्टज्यूले पनि ह्यान्ड रेज गर्नुभएको छ, के छ उहाँको छोटोमा आफ्नो जिज्ञासा राख्नु होला। हामी करिब करिब अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ।
नमस्ते, म चाहिँ सुजाता विष्ट, घर चाहिँ कालीकोट है। मलाई लागेको चाहिँ मेरो मान्छे मतलब मेरो आफन्ती भन्दा नि मेरै बाबा बितेको लगभग 3 वर्ष भयो होइन। म चाहिँ अहिले पनि उहाँको मतलब सपनाहरू पर्दाखेरि होइन, अनि बिहान उठ्दाखेरि म आफूले आफूलाई नै अलिक थकित महसुस, चाहेर पनि खुसी हुन नसक्ने, खुसी बनाउँदा नै अलिक खुसी हुन नसक्ने होइन, अनि दिनभरि आफूले आफैमा थकित महसुस यस्तो भइरहन्छ कि समयमा कि हप्ता या दुई हप्ताको 2 दिन या एक दिन यस्तो हुन्छ भइरहन्छ, आफैमा आफै डर उत्पन्न हुने यस्तो होइन। धेरै नै समस्याहरू भन्दा पनि त्यो सपना देखेको दिन या सपनामा कुनै त्यस्तो नेगेटिभिटी देखेको दिन मन आफै भनौँ न, अब चाहेर नै या खुसी या दुखी त्यस्तो आफैमा चेन्ज भइरहेको छ कि। यसमा चाहिँ के भन्दिनँ।
बाबाको डेथ भएको के कारणले?
बाबाको डेथ चाहिँ कर्णाली नदीमा डुबेर हुनुभएको थियो, सो त्यसै डुबेर नै हो।
सुसाइड हो?
खोलामा बगेको।
सुसाइड चाहिँ होइन, तर खोलामा चाहिँ बग्नु भएको थियो कि कर्णाली नदीमा चाहिँ। अनि यसो उहाँले अहिले उहाँको सपनाहरू यस्तो पऱ्यो भने आफैमा थकित, आफूलाई खुसी बनाउनु।
अब यस्तो गर्नु, मेरो विचारमा यो यसको एन्सर मैले यहाँ दिनु त्यति उत्तम हुँदैन, किनभने व्यक्तिगत कुरा हो है, तपाईँलाई यो भित्री कुरा सुनाउनु पनि परेन। हजुरले मलाई एकचोटि सम्पर्क गर्ने, म हजुरलाई राम्रोसँग, मलाई अलिकति टाइम लाग्छ यसको एन्सर दिन, आधी घन्टा लाग्छ नि त, किनभने हिस्ट्री बुझ्छु। अनि त्यसपछि तपाईँलाई यो हुन्छ नि यो घटना पास्ट जुन यो त तपाईँको जीवनमा त पीडादायी घटना हो नि त, हो यो चाहिँ कसरी टोल सहने, कसरी स्वीकार्ने, यो विषयवस्तुलाई ठिक छ है, अब के के गर्न सकिन्छ हिसाब लाउन म छुट्टै सिकाउन म ट्राई गर्छु नि, हुन्छ हजुर? किनभने यो चिज चाहिँ सार्वजनिक गर्ने विषय होइन नि त, तपाईँलाई सिकाएको कुरा व्यक्तिगत कुरा हो नि त, हुन्छ?
हजुर हुन्छ।
हुन्छ हजुर, मेरो नम्बर चाहिँ 9851177320 हो। हजुरले मलाई भोलि मलाई
ठिक छ, त्यस्तै अरू कसैको केही जिज्ञासा भइरहेको छ होला कि?
चाहिँ सम्पर्क गर्नु 98511।
98 500। त्यसपछि चाहिँ सुने, मेरो नेट अलि स्लो छ।
म पठाइदिन्छु।
ए।
ल
र अन्त्यमा कसैको केही जिज्ञासा छ, छोटोमा राख्नु होला कृपया।
ल अब मेरो एउटा जिज्ञासा छ है, जति नौ नौ एकछिन प्लिज डिस्टर्ब है।
जिज्ञासा।
अब मेरो एउटा के
जिज्ञासा हो, जिज्ञासा मेरो साथीको नाम।
ए ओके ल ल अब तपाईँलाई एउटा सहयोग गरिदिन अनुरोध गर्छु। तपाईँलाई आजको छलफल कस्तो लाग्यो मलाई त्यहाँ कमेन्ट गरिदिनु न त 1 to 5 मा 1 2 3 4 5, 5 भने एकदम मन पर्यो, 1 भने खासै चित्त बुझेन मलाई हो, 3 भनेको राम्रो छ, 4 भनेको राम्रो छ, 5 भनेको वाउ छ। तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ ल, मेरो पनि त फिडब्याक चाहियो नि त, मैले गरेको प्रयास पनि त कस्तो भयो।
यसैबिच मैले हजुरलाई एउटा प्रश्न पनि सोध्न चाहेँ।
साथीहरूले कमेन्ट गर्नु पनि आएन जस्तो छ।
अनि यो विद्यार्थीहरू जुन अहिले विभिन्न समस्याहरूमा छन् नि, जस्तै अध्ययन गर्दाखेरि अध्ययनतिर ध्यान नदिने अनि अनेक अनेक कुराहरूमा मन डुलाइरहने, त्यसलाई कसरी समाधान गर्न सकिन्छ होला? हजुरको के छ त्यो?
भनेको अब कुन लेभलको विद्यार्थी भन्ने हुन्छ?
अहिले मानौँ माथिल्लो लेभलको ब्याचलर लेभलकै भनौँ नि त, त्यस्तो विद्यार्थीहरू
अब यतिखेर अप्सनहरू धेरै छन्, सम्भावनाहरू धेरै छन्, अप्सन धेरै छन् होइन। यसो खोज्दा देख्दा हेर्दा जानुपर्ने ठाउँ गर्नुपर्ने ठाउँ धेरै छ, प्रगति पनि धेरैले गरेका छन्, दुर्गति पनि धेरैको भएको छ, सबै धेरै भयो क्या। पहिला पहिला चाहिँ अप्सन कम थिए, पहिला पहिला चाहिँ टिभी मात्रै थियो भने जस्तो, अथवा रेडियो मात्रै थियो भने जस्तो, अहिले थुप्रा चिज भयो भने जस्तै हाम्रा जिन्दगीसँग जोडेका हरेक विषय विदेश पनि जहाँ जहाँ अप्सनहरू धेरै छन्, काम पनि त्यस्तै छ, साथीहरू पनि त्यस्तै छन्। यो अवस्थामा चाहिँ आफूले आफूलाई एडप्ट गर्न गाह्रो हुन्छ मान्छेलाई, आफूले आफूलाई सम्हाल्न, आफूले आफूलाई होइन वेमा पक्रिन गाह्रो हुन्छ। यो गरौँ कि त्यो गरौँ, यो ठिक कि त्यो ठिक, यसो टेस्ट पनि गरिहाल्छन्। जबकि टेस्ट आफूले आफूलाई धेरै टेस्ट गर्नु हुँदैन, टेस्ट गरिहाल्छन्, सम्बन्ध पनि स्थापित गरिहाल्छन्, फेरि त्यहाँ पनि चुकिरहेको हुन्छन्। भनेको त के हो भने जहाँ जहाँ अप्सनहरू धेरै छन् त्यहाँ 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 पनि आपतको सम्भावना पनि धेरै हुन्छ क्या। मान्छेले छिट्टै प्रगति गर्न मन छ, अथवा नपढिकन पास हुन मन छ, अथवा हेर्नु त तनाव दिने विषय कति हुन्छ, तनाव दिने विषय कति छन्, वरिपरि तनावै तनाव छन्, अनि वरिपरि सम्भावनै सम्भावना छन्। धेरै अप्सन भएको ठाउँमा आफूलाई टिकाउन गाह्रो पर्छ क्या, त्यो छोड्न गाह्रो पर्छ क्या, नाइ भन्न गाह्रो पर्छ, म त्यो चाहिँदैन भन्न गाह्रो पर्छ, अथवा त्यो चाहिँ होइन मेरो यति मात्रै फोकस हो भन्न, मेरो अहिले स्टडी मात्रै हो, अरू मलाई म लाग्दैन भन्न गाह्रो परेको कारणले उसलाई यो केसमा एडजस्ट हुन नसकेको। यसको लागि चाहिँ नितान्त आफूलाई त्याग्न सिक्नुपर्छ, नितान्त आफूलाई छोड्न सिक्नुपर्छ त्यो विषयलाई। आफूलाई म एकदम सीमित विषयमा मात्रै राख्न सिक्नुपर्छ, नत्र त हेर्नु त एउटा हाइको एन्सर दिनु कतिखेर भन्ने हुन्छ, त्यहाँ प्रोग्राम छ कतिखेर जाउँ भन्ने हुन्छ, साथीले बोलाएको भन्नुहुन्छ, खाना भेराइटी छ भन्नुहुन्छ है, विषयवस्तु त्यो कति छन् कति छन्, यो विषयवस्तुलाई कमसे कम पनि नाइ भन्न सिक्नु चाहिँ विद्यार्थीको महत्त्वपूर्ण कुरा है।
विषयवस्तु कति छन् कति छन् यो विषयवस्तुलाई।
जसले धेरै नाइ भन्छ जो आफू सीमित पर्छ, फेरि सीमितको नाममा पुरै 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 चौघेरामा राखेर पनि प्रब्लम आउँछ, कहीँ एडजस्ट हुन सक्दैन, कहीँ एडप्ट हुन सक्दैन, सोसल फोबिया भइदिन्छ, अथवा कस्तो समाजले एक्सेप्ट नगर्ने प्रकारको भइदिन्छ। त्यस कारण यसलाई पनि ब्यालेन्समा लाँदा त्यता पनि ठिक छ, यहाँ पनि प्रमुख छ। टाइम म्यानेजमेन्ट, यो के भन्छ इम्पोर्टेन्स म्यानेजमेन्ट भन्छ क्या, महत्त्व व्यवस्थापन भन्छ है। कुन ठाउँमा इम्पोर्टेन्ट हो, कुन ठाउँमा अर्जेन्ट हो, यी सबै डिल गरेर आफ्नो काम चाहिँ सल्टाएर आफ्नो चाहिँ एकछिन रिजल्ट मिलाउनतिर भूमिका खेल्नुपर्छ भन्दै जय होस्।
ए, अब हामी अन्तिममा आइसकेका छौँ। यो आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई के सन्देश दिन चाहनुहुन्छ हजुरको तर्फबाट छोटोमा?
यो पछि तिम्रो पालो है त, यो पछि तिम्रो पालो म भन्छु। भन्दै यो अवसर दिनुभएकोमा है, विशेष गरी पश्चिमको साथीहरू धेरै हुनुहुँदो रहेछ, मलाई एकदम मनपर्ने ठाउँ पश्चिम। म दैलेख पनि गएको छु, म सुर्खेत पनि गएको छु, राकम उता पिली दाहा उता के उता माथि हुम्ला नि पुगेको थियो अस्ति नै हुन्छ।
मलाई मनपर्ने ठाउँ अब यो सुदूरपश्चिममा चारवटा जिल्ला जान एकदम मन छ, एकदम रहर छ, त्यहाँ पनि जाने प्लान छ। म त्यता के भन्छ, पूर्वमा चाहिँ के छ भने समस्या पूर्वमा बढी छ, पूर्वमा एकदम बढी छ है समस्या, किन विशेष गरी झापामा बढी, विशेष गरी इलाममा बढी छ है समस्याहरू, विराटनगरमा बढी छ। र तर अवेरनेस चाहिँ पश्चिमलाई चाहिएको छ, किन भन्दा यो विषयमा चाहिँ त्यहाँ धेरै फिचरहरू, तर समस्याहरू बुझ्यो भने कति सजिलो हुन्छ। तपाईँले त्यो ठुलो भूमिका खेल्नुपर्छ। यहाँ त हामी सीमित भयौँ, अब तपाईँहरूले नि आयोजना गर्ने, बरु अझै सक्नुहुन्छ भने गाउँ गाउँमा, गाउँपालिकातिर, अझ स्कुलतिर केही सिप लागेन भने यहाँबाट स्कुलमा लाइभ राखिदिए, के अरे यसरी जुममा राखिदिएर सबै विद्यार्थीहरूलाई राखिदियो भने एउटा एकजना बोलिदिँदा त्यत्र विद्यार्थीहरूलाई फाइदा हुन्छ। स्पिकरमा ठुलो बनाएर राखिदिने, ए यो रहेछ। अझ एडोलसेन्सको बच्चाहरूको जुन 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 11, 12देखि 19 वर्ष बिचको बच्चाहरूको समस्याको विषयमा बहस त उनीहरू कति खुसी हुन्छन्, कसरी सहने, कसरी यस्ता प्रेसरमा नपर्ने, गाँजा भाङ धतुरो यस्तो यौनजन्य हरकत होइन, प्रेग्नेन्सीहरू, अनि अर्को कुरा यिनै अब त्यहाँ ट्रेडिसनल प्र्याक्टिसहरू त्यो कसरी कम गर्ने, यस्ता यस्ता कुराहरूमा पनि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुनुपर्छ। अर्को फिचर भनेको चाहिँ मानसिक स्वास्थ्य अब धार्मिक रूपमा, सांस्कृतिक रूपमा, सभ्यता रूपमा, साइकोलोजिकल रूपमा, त्यो साइन्सका रूपमा सबैलाई विकसित गर्दै अगाडि बढ्नुपर्छ। र तपाईँहरूको यो युवाहरूको जुन हामी यही गर्न खोज्दै गर्नुपर्छ भन्ने चाहिँ हामी जोडेका युवाहरूको भूमिका महत्त्वपूर्ण हुनुपर्छ भन्न चाहन्छु। भन्दै हाम्रो छोरीले के
आजलाई यति।
ल है।
हस्, धेरै धेरै धन्यवाद छ आजका प्रमुख वक्ता आदरणीय वासु आचार्य सरलाई।
नमस्ते।
हजुरको यस प्रकारको विचार, ज्ञान र अनुभवले यहाँ उपस्थित सबै हामीहरूको लागि एउटा जीवनमा अर्को दृष्टिले हेर्ने एउटा त्यस्तो प्रेरणा प्रदान भएको छ। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज को यस संवाद श्रृङ्खलाको संयोजकको तर्फबाट, कार्यक्रम सहजकर्ताको तर्फबाट म औपचारिक रूपमा पनि बिदा चाहन्छु। मैले आजको यस कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा केही त्यस्तो त्रुटिहरू, केही समस्याहरू भएछन् भने माफी चाहँदै आगामी दिनमा सिक्दै अगाडि बढ्नेछु र सुधार गर्दै फेरि पनि हामी जोडिनेछौँ भन्दै अहिलेलाई म बिदा चाहन्छु। अन्तिममा गोविन्द सरलाई केही भन्नु छ भने कुराहरू राख्नुहोला र म अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। आज हामीले किन सुरुवात गर्न खोजेको भन्दा यति धेरै समय छ, यो समय पनि प्रत्येक शुक्रबारको 1-1.5 घन्टा 2 घन्टाको समयमा चाहिँ हामी अमूल्य अनुभवहरूलाई चाहिँ सेयरिङ गर्ने जुन माध्यमको त्यो विकास गर्न खोजिरहेका छौँ, यसमा थोरै भए पनि धेरै नभए पनि कति सक्छौँ केही ज्ञानगुणका कुराहरू सिक्ने मौकाहरू मिलाउन खोजिरहेका छौँ। र सबै साथीहरूले म आग्रह गर्न चाहन्छु, प्रत्येक शुक्रबार विभिन्न अनुभव प्राप्त गरेका अनुभवीसँग चाहिँ हामी भेट हुन्छ र उनीसँग हामीले के जिज्ञासाहरू, के मनका केही कुराहरू पनि प्रत्यक्ष रूपमा हामी लाइफमै हामीले उहाँबाट के सिक्ने र अनुभूति गर्ने एउटा आधार तयार भएको छ। यसले अझै हामीले मजबुत बनाउँदै अझै हामीले विकास गर्न खोजिरहेका छौँ र सबै साथीहरूले धेरैभन्दा धेरै साथीहरूले जोडेर यसलाई विकास गर्न म अनुरोध पनि गर्न चाहन्छु। र अन्तिममा केही जिज्ञासा भए केही साथीहरूसँग राख्न अनुरोध गर्न चाहन्छु, नभए आजको कार्यक्रम यहीँ सकाउन र अर्को हप्ताको लागि गर्नलाई म तयार भएको छु। के छ, केही साथीहरूको जिज्ञासा छ अरू? नभए वासु सर, नानीलाई पनि धेरै भोक लागिसकेको छ, साथीहरूले पनि खाना खानु भएको छैन होला, आजलाई यति नै गरौँ।
हस्, धन्यवाद। यो अवसरको लागि म धेरै धेरै आभारी भएँ। जय होस्, नमस्कार।
धन्यवाद, नमस्कार।
धन्यवाद सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।